नमस्कार, आज हामी अनलाइनबाट पोडकास्ट गर्दैछौँ। एकजना विशेष अतिथि अशोक कुमार शाह, पुरानो नाम हो नेपालको बजारमा र मलाई लाग्छ नेपालमा टेक्निकल एनालिसिसको पायोनियरहरूमध्ये उहाँ पनि एकजना हो। धेरैजनाले फलो पनि गर्नुहुन्छ। AQNtrading.com उहाँको यो वेबसाइट हो। AQN world भन्ने कम्पनी छ उहाँहरूको। धेरै नलेज राख्नुहुन्छ उहाँले। मलाई धेरै कुराहरू सोध्न मन छ उहाँसँग। सिधै हामी पोडकास्टतर्फै लागौँ। सरलाई स्वागत गरेँ मैले हाम्रो यो पोडकास्टमा।
Thank you sir, नमस्ते।
नमस्कार। यो पहिलेदेखि नै सरसँग कुराकानी गर्ने एकदमै रहर थियो, तर बिचमा के के भयो है सर। मैले चाहिँ खासमा वान अफ the pioneers नै लाग्छ मलाई नेपालमा टेक्निकल एनालिसिसको विषयमा, विशेष गरी नेप्सेमा सरले जुन चार्टहरू प्रेजेन्ट गर्ने अनि त्यसपछि अब माहौल यस्तो हुनसक्छ भनेर एउटा एक किसिमको एउटा क्लियर चार्ट प्रेजेन्ट गर्ने। र म हिजो पनि दुई तिनजना साथीहरूसँग कुराकानी गर्दै थिएँ। भोलि चाहिँ अशोक सरसँग मेरो एउटा प्रोग्राम छ, पोडकास्ट छ भन्दाखेरि उहाँलाई चाहिँ फलो गर्छौँ हामी, किनकि उहाँले एकदमै एकुरेट र तथ्यपरक कुरा गर्नुहुन्छ। उहाँकोमा चाहिँ त्यो किसिमको एउटा कुनै म्यानिपुलेसनको कुनै त्यस्तो खालको इन्टेन्सन पनि देखिँदैन भन्ने कुरा उहाँहरूले गर्दै हुनुहुन्थ्यो। यो अलिकति छ नि सर, म फर्स्टमा के सोध्न चाहेँ भनेदेखि सरको जर्नी, सरको मार्केटको एक्सपिरियन्समा हामी आउँछौँ। नेपालको कन्टेस्टमा चाहिँ नेप्सेमा चाहिँ अहिले पनि यो चाहिँ बहसकै विषय हो कि टेक्निकल एनालिसिस डजन्ट वर्क होइन, टेक्निकल एनालिसिसको बेस्डमा चाहिँ, किनभने एउटा यति धेरै इभेन्टहरू भइरहेको हुन्छ नि यहाँ है, एउटा मार्केट एउटा लयमा गइरहेको हुन्छ अनि त्यसपछि कुनै पोलिटिकल इभेन्ट भइदियो होइन, अथवा कुनै तपाईँको केही कुरामा चेन्ज भइदियो भनेदेखि जे कुराले पनि हान्ने चाहिँ फेरि कता भन्दा मार्केटलाई नै हिट गर्ने, बजारलाई नै होइन। सो यो नेपालको मार्केटमा किनकि टु वे मार्केट पनि छैन, वान वे छ, त्यसपछि सानो मार्केट छ, अनि त्यसपछि नोइजहरू बढी छ, इभेन्टहरूले यति धेरै इम्प्याक्ट पार्छ। सो यो टेक्निकल एनालिसिस चाहिँ यहाँ चाहिँ खासै उपयोगी छैन भन्ने कुरा छ। सरको धेरै वर्षको एक्सपिरियन्स छ। सो तपाईँले मलाई लाग्छ धेरै बुल बियरहरू पनि नेपालको साइकलहरू पनि देख्नु भएको छ। कतिको काम गर्दो रहेछ सर यो स्ट्राटेजीहरूले, र खासमा चाहिँ युज गर्नुपर्ने चाहिँ कसरी हो कि त यो धेरैजनाले त्यसलाई प्रयोग गर्नु नजान्ने हो कि त्यो टुललाई? यहाँबाट हामी जाउँ न।
हुन्छ, thank you sir. मलाई त के लाग्छ भने अझ सबभन्दा धेरै एकुरेटली काम गर्छ भने हाम्रो नेपालको मार्केटमा काम गर्छ टेक्निकल एनालिसिसले। मेरो आफ्नो अनुभव सेयर गर्दा जस्तो म चाहिँ मेरो सुरुवात तपाईँको कमोडिटीबाट भएको थियो, गोल्ड होइन, क्रुड ओइल र सिल्भर विशेष गरेर तिनवटाबाट सुरुवात भएको थियो भने पछिल्लो समयमा तपाईँको इभन करेन्सीहरू, त्यसै गरी तपाईँको चाहिँ कमोडिटी, इन्डेक्स, अप्सन, तपाईँको चाहिँ ETF, सबै मार्केटहरू हेर्ने हो र वर्ल्ड मार्केट हेर्ने हो भने हाम्रो मार्केट एकदमै इजी छ।
हजुर
हाम्रो मार्केटको प्याटर्न हेर्ने हो भने एकदम आइडेन्टिफाइड प्याटर्नहरू छ, इजी छ, पर्फेक्टली काम गर्छ।
हजुर हजुर
किनभने तपाईँको चाहिँ टेक्निकल एनालिसिसको एउटा बेसिक फन्डामेन्टल के हो भने तपाईँको चाहिँ प्राइस डिस्काउन्ट एभ्रिथिङ भन्छ कि जति पनि तपाईँको एभाइलेबल इन्फर्मेसन छ बजारमा त्यो तपाईँको चाहिँ फन्डामेन्टल, पोलिटिकल, तपाईँको चाहिँ नेचुरल, साइकोलोजिकल, जे जति पनि कारणले प्राइसलाई फ्लक्चुएट गर्न सक्छ, प्राइसमा त्यो मार्केटमा डिमान्ड र सप्लाईको स्थिति आउन सक्छ, त्यो कुरा सरासर टेक्निकल्ली चार्टमा रिफ्लेक्ट हुन्छ।
हजुर
सामान्य भाषामा भन्नुपर्दा तपाईँको चाहिँ टेक्निकल एनालिसिस र फन्डामेन्टल एनालिसिस फरक हुँदै होइन। हेर्नुहोस् है त, बजार मुभ हुने भनेको चाहिँ डिमान्ड र सप्लाईले हो। डिमान्ड र सप्लाई रियल पनि हुनसक्छ, तपाईँको चाहिँ आर्टिफिसियल पनि हुनसक्छ होइन। जस्तो तपाईँको हामी नेपालमा सुन्छौँ नि, प्लेयरले चलायो तपाईँको चाहिँ होइन, कर्नरिङ हुन्छ होइन, यो कहिलेकाहीँ साइकोलोजीले पनि मार्केट ड्राइभ हुन्छ।
हो हजुर
त जब चाहिँ म के जोड्दै थिएँ भने बजारमा प्राइसको फ्लक्चुएसन डिमान्ड र सप्लाईबाट हुन्छ होइन।
हजुर
फन्डामेन्टल फ्याक्ट वा तपाईँको फन्डामेन्टल तपाईँको चाहिँ कजले गर्दा प्राइसमा फ्लक्चुएसन आउँछ। त्यो डाटा चाहिँ इजिली रिड गर्न सकिँदैन, तर त्यसलाई सिम्पल वेमा भिजुअलाइज फर्ममा चाहिँ चार्टले देखाइदिन्छ। हेर्नुहोस् है त, र प्रोपरली चार्टलाई फलो गर्ने हो भने हाम्रो मार्केटमा त अझ एकदमै पर्फेक्टली काम गर्छ। हरेक साइकल हेरौँ, हरेक मुभ हेरौँ, तपाईँको चाहिँ कुन मुभमा चाहिँ टेक्निकल एनालिसिस सिग्नल दिएको बेला मिलेको छैन। अब सवाल के हो त हाम्रोमा भने हो, नेपालमा मैले एउटा प्रवृत्ति के देख्छु भने हाम्रोमा हाइली सब्जेक्टिभ छ मान्छेहरू चाहिँ।
हजुर
हेर्नुहोस् है त, टेक्निकल एनालिसिसमा सब्जेक्ट हाइली सब्जेक्टिभ छ। सब्जेक्टिभ भनेको व्यक्ति व्यक्ति बिच फरक हुन्छ र त्यसले मेरो आफ्नो अनुभवको कुरा गर्नुहुन्छ भने बजारमा एकदमै रेयरली काम गर्छ, एकदमै कम काम गर्छ।
जुन टेक्निकल एनालिसिसको थ्योरीहरू डेभलप भएको छ, जुन तपाईँको चाहिँ के अरे इन्डिकेटरहरू डेभलप भएको छ, त्यो बेसमा हामीले चाहिँ हो person to person strategy different हुनसक्छ।
हजुर,
त्यसलाई आत्मसात गर्ने हो भने एकदमै राम्रो र एकदमै धेरै काम चाहिँ यदि गर्छ भने नेप्सेमा मैले देखेको छु। मेरो पर्सनल एक्सपिरियन्स सेयर गर्नुहुन्छ भने सर
नेप्सेमा छ है सर। त्यो एउटा कुरा यो अहिले कन्टेम्पोरेरी इस्यु जोडिहाल्छु है त।
नेप्सेमा पर्फेक्टली काम गर्छ।
जस्तो हो अहिले चाहिँ धेरैको चासोको विषय के हो भनेदेखि जुन यो जेनजी प्रोटेस्ट भयो नि, त्यसपछि त मार्केटमा सार्प फल आयो, अझै पनि अब फ्युचर त्यति क्लियर देखिसकेका छैन।
हजुर हजुर
पोलिटिकल कुरा गर्ने हो भनेदेखि अब जस्तो हाम्रो ब्याङ्क वित्तीय संस्थाहरूको रिपोर्ट पनि आयो, फर्स्ट क्वार्टरको आइसकेको छ, धेरै सबैको आइ नै सक्यो र त्यति सन्तोषजनक छैन। यो सबै कुरा मतलब देखिएका कुरा अहिले भए, अब भविष्यमा चाहिँ के हुन्छ भन्ने कुराको क्लियरिटी छैन अहिले। यो सबै कुरालाई चाहिँ प्राइसले डिस्काउन्ट गरिसक्या हो त? मतलब जुन यो 2470 आसपासमा अस्ति बजार आयो नि, लो बनायो नि त्यहाँनिर, अब के त्योभन्दा तल मार्केट जाँदैन त?
हजुर हजुर
सबै डिस्काउन्ट भइसक्यो त? सरले भन्नुभयो नि प्राइसले सबै कुरा डिस्काउन्ट गर्छ भनेर, के एभ्रिथिङ डिस्काउन्टेड हो त अब भन्ने क्वेसन छ क्या, के भन्नुहुन्छ?
हजुर हजुर। यस्तो छ सर, यो डाउ थ्योरीकै हामी आधार टेक्निकल एनालिसिसको तपाईँको चाहिँ अब के भन्ने यो गायत्री मन्त्र भनौँ, जेसुकै भनौँ होइन, फाउन्डेसन भनौँ, तपाईँको चाहिँ डाउ थ्योरी हो हेर्नुहोस् है त।
हजुर
अहिलेसम्म टेक्निकल एनालिसिसमा जति पनि नयाँ विकासहरू भएको छ बियोन्ड डो चाहिँ जान सकेको छैन हेर्नुहोस् है त। र डाउ थ्योरीले के भन्छ भने एटलिस्ट पनि प्राइसले 3 महिना अहेड हेर्छ भन्छ कि फ्युचर 3 महिना पहिलाको आउने फ्युचरलाई चाहिँ डिस्काउन्ट गरिसक्छ भन्छ हेर्नुहोस् है त। त हामी सरसर्ती के हेरौँ भने अहिलेको जेनजी आन्दोलन, अहिलेको मार्केट बिहेभियर त केही पनि होइन। हजुरले तपाईँको चाहिँ मन्थली चार्ट हेर्ने हो भने हाम्रो नेप्सेमा चाहिँ तपाईँको कस्तो छ भने यो अकोमुलेसन फेज पछिको जुन मार्कअप हो नि, मार्कअप नै देखिया छैन कि हेर्नुहोस् है। जुन हामी अब त्यो 3000 पोहोर साल 3000 जाँदा बुल गयो भनेको छौँ नि, तर स्ट्रक्चर हेर्ने हो भने तपाईँको चाहिँ बुल रनमा गइ नै सकेको देखिन्न।
हजुर
किनभने जुन एउटा 1806 आसपासदेखिको जुन एउटा अकोमुलेसन थियो तपाईँको चाहिँ अकोमुलेसन फेजमा के हुन्छ भने तपाईँको चाहिँ मार्केट चाहिँ साइडवेज जान्छ हेर्नुहोस् है त। नर्मली अकोमुलेसन फेजको क्यारेक्टर चाहिँ साइडवेज क्यारेक्टर हुन्छ।
हजुर
साइडवेज क्यारेक्टरमा तपाईँको सर्टेन रेन्जमा तलमाथि तलमाथि प्ले हुन्छ। त्यतिखेर किन साइडवेजमा जान्छ त भन्दा तपाईँको चाहिँ बिग इन्स्टिट्युसनहरूले तपाईँको चाहिँ साइलेन्टली होइन, उनीहरूले चाहिँ सिग्निफिकेन्ट मुभ नल्याइकन बजारमा पोजिसन बिल्डअप गर्नुपर्ने हुन्छ। र कुनै कुनै बेला फेक आउट पनि गर्छ तपाईँको चाहिँ होइन। साइडवेज मुभको यो अकुमुलेसन फेजको एउटा क्यारेक्टर भनेको कहिलेकाहीँ फेक मुभ दिने, अनि एउटा फेक मुभ दिइसकेपछि फेरि तपाईँको साइडवेज भएर बस्ने हेर्नुहोस् है त। स्ट्रक्चर हेर्ने हो भने प्राइमेरी ट्रेन्डको यदि स्ट्रक्चर हेर्छौँ, मन्थली चार्टको स्ट्रक्चर हेर्छौँ भने हाम्रो मार्केट चाहिँ 1806देखि तपाईँको चाहिँ जुन अकुमुलेसन सुरु भएको थियो होइन, एउटा मुभ चाहिँ माथि आयो होइन, फेरि अहिले अकुमुलेसन जस्तो देखिन्छ हेर्नुहोस् है त प्राइमेरीली। र मन्थली चार्टमा तपाईँको चाहिँ एउटा प्यारेलल फ्ल्याग जस्तो प्याटर्न देख्न सकिन्छ हेर्नुहोस् है त।
हजुर
अब त्यो प्याटर्न फेरि आफैमा कन्टिन्युसन प्याटर्न हो है त होइन। जुन चार्ट प्याटर्न बेसिसमा हामी जान्छौँ भने फ्ल्याग प्याटर्न भनेको किनभने तपाईँको चाहिँ एउटा मुभ पछिको चाहिँ प्यारलल फ्ल्याग छ, त्यो कन्टिन्युसन प्याटर्न हो। र प्रोबेबिलिटी के हुन्छ तपाईँको अपसाइड ब्रेकआउटको प्रोबेबिलिटी हुन्छ हेर्नुहोस् है त। तर यदि हामी पिक एन्ड थ्रो एनालिसिसबाट जान्छौँ भने स्ट्रक्चर चाहिँ अहिले पनि मन्थली चार्टमा बुलिस स्ट्रक्चर छ नेप्सेको होइन, अहिले पनि series of higher high higher low छ। 1800को आफैमा पनि हायर लोमा अहिले अडिरहेको छ बजार चाहिँ। हायर लोबाट माथि आउँदा चाहिँ तपाईँको एउटा जुन मुभ गयो त्यसलाई बुलिस भन्ने आधार किन छैन भने जुन एउटा क्लासिकल बुलिस ट्रेन्ड हेर्न पाइने अवसर हो नि प्राइमेरी बुलमा चाहिँ at least series of higher high higher low बन्न पर्थ्यो नि, त्यो छैन प्राइमेरीली हेर्नुहोस् है त।
हजुर
त्यसो भएकोले तपाईँको चाहिँ ट्रेन्ड चाहिँ बुलिस ट्रेन्ड क्लियरली छ, हायर लोमा स्टिल नेप्से छ। फेजको कुरा गर्ने हो भने अकुमुलेसन पछिको जुन मार्कअप हो नि, मार्कअपमा त at least series of higher higher low हुनु पर्थ्यो, त्यो देखिया छैन। त्यसो भएकोले तपाईँको के हो त भन्दा अकुमुलेसनकै एउटा फेक आउट जस्तो गरेर माथि गयो 3000 आसपासमा, फेरि अहिले पनि अकुमुलेसन चलिरहेको देखिन्छ फेज वाइज है त। अब सेकेन्डरी चार्टमा आउने हो भने यतिखेर हाम्रो चाहिँ सेकेन्डरी चार्टमा जुन चाहिँ हामीले विकलीमा हेर्ने गर्छौँ, विकली चार्टमा हेर्छौँ भने तपाईँको चाहिँ साइडवेज छ मार्केट चाहिँ हेर्नुहोस् है त। बोलिङ्गर ब्यान्डको तिनवटा ब्यान्डहरू तपाईँको प्यारालली गइरहेछ है, अप्पर ब्यान्ड, लोवर ब्यान्ड र मिडल ब्यान्ड प्यारालली गइरहेछ, प्राइस त्यही रेन्जमा तलमाथि तलमाथि प्ले भइरहेछ हेर्नुहोस् है त। भनेपछि अब प्राइमेरीली हामी बुलिस छौँ, सेकेन्ड्रीमा साइडवेज छौँ होइन। माइनरमा पनि अहिले हेर्ने हो भने डेली चार्ट हेर्ने हो भने तपाईँको चाहिँ किन तपाईँको चाहिँ बढ्दा पनि फेरि होइन एकदमै तपाईँको चाहिँ स्ट्रङ मुभ लिन सकिरहेको छैन, घट्दा पनि किन तपाईँको चाहिँ राम्रोसँग घट्न सकिरहेको छैन त भन्दा जहिले पनि ठुलो टाइम फ्रेमले सानो टाइम फ्रेमलाई तपाईँको के गर्छ प्रभावमा राख्छ कि
हजुर
लार्जर ट्रेन्डले चाहिँ स्मल ट्रेन्डहरूलाई प्रभावमा राख्छ होइन? किन अब तपाईँको मार्केट खस्दा पनि त जस्तो तपाईँको चाहिँ जेनजी आन्दोलन पछिको जुन एउटा सेन्टिमेन्ट थियो बजारको चाहिँ के 2480 त्यो जुन लेभलमा खस्यो अस्ति 2500 आसपास कति खस्यो त्यो बजार, त्यो आसपासको हाम्रो चाहिँ हामीले त्यतिखेरको आफ्नो सेन्टिमेन्ट जज गरौँ न, त्यहाँ अड्कन्छ भनेर लागेको थियो र हामीलाई चाहिँ
धेरै लागेको थिएन अभियसली।
बजार त अब घट्नै सकिन्न होला जस्तो सेन्टिमेन्ट थियो।
हो।
र कन्ट्रारी थ्योरीले के भन्छ नि तपाईँको चाहिँ जब बजारमा एक्सट्रिम त्यो किसिमको सेन्टिमेन्ट डेभलप हुन्छ नि, राइट टाइम तपाईँको टु इन्ट्री अर एक्जिट भन्छ कि होइन। जब मार्केटमा एक्सट्रिम जतासुकै हेऱ्यो एक्सट्रिम बुलिसनेस छ भने बेच्ने अवसर खोज्नु होइन, र एक्सट्रिम बेरिस छ भने अनि तपाईँको चाहिँ इन्ट्री हुने अवसर खोज्नु भन्छ क्या। त्यसो भएकोले चाहिँ अब कस्तो भने ओभरअल मार्केटको स्थिति हेर्दा तपाईँको चाहिँ के भन्छ प्राइमेरीली बुलिस छ, सेकेन्डरी तपाईँको चाहिँ साइडवेज छ।
हजुर।
बुलिसको पनि तपाईँको के हो अकोमुलेसन फेज जस्तो देखिन्छ अहिले पनि प्राइमेरी मुभमा चाहिँ मार्कअप क्लियरली देखाएको छैन बजारको चाहिँ। तर हरेक चिजको चाहिँ एउटा इनभ्यालिडेसन पोइन्ट हुन्छ टेक्निकल एनालिसिसमा, हेर्नुहोस् है त।
हजुर।
जुन हाम्रो हायर लो मेन्टेन हुँदासम्म होइन बुलिस छ, अब भोलि बाई the way lower लोतिर गयो भने फेरि सेनारियो चेन्ज हुन्छ। भनेपछि हामीले एउटा पोइन्टलाई चाहिँ तपाईँको के हो त भन्दा के अरे इनभ्यालिडेसन पोइन्ट राखेर अगाडि जाने हो भने इजी छ। अब जहाँसम्म अहिलेको मुभलाई बजारले डिस्काउन्ट गर्यो कि गरेन, बजार जेनजी आन्दोलनपछि मात्रै खस्न सुरु भयो हो र बजार त बिफोर जेनजी आन्दोलन नै घट्न सुरु भइसकेको थियो।
हो।
याद गर्नुहोस् त, हामी चार्ट हेर्ने हो भने जेनजी आन्दोलनभन्दा पहिला नै 3000 तपाईँको हिट गरिसकेपछि मार्केट चाहिँ, र त्यतिखेर बजारमा एउटा यस्तो सेन्टिमेन्ट डेभलप भएको थियो फेरि 3000 आसपास गर्दा तपाईँ सोसियल मिडिया हेर्ने हो भने ओभर एक्साइटमेन्ट थियो कि बजारमा चाहिँ होइन।
हो।
त्यसले पनि सर्ट टर्म तपाईँको के हो त भन्दा बजार चाहिँ डाउन नै आउनु थियो, तर प्राइसले त अलरेडी डिस्काउन्ट गरेर माथिबाट खस्दै थियो नि। त्यसो भएकोले चाहिँ प्राइसमा यो के अरे तपाईँको चाहिँ अझ एउटा इफिसियन्ट मार्केट हाइपोथेसिसले त के भन्छ भने तपाईँको न त टेक्निकल एनालिसिसले काम गर्छ, न फन्डामेन्टल एनालिसिसले काम गर्छ, न तपाईँको के हो त तपाईँको चाहिँ इभन इन्साइडरले काम गर्छ भन्छ कि होइन। त्यसको विवाद पनि छ फेरि होइन, त्यसको पछि त्यही भएर त्यसमा चाहिँ अल्टरनेटहरू पनि आएको छ होइन। अब जस्तो उसले फन्डामेन्टल एनालिसिसले काम गर्दैन भन्छ होइन, वारेन बफेटहरूले तपाईँको चाहिँ होइन भ्यालु इन्भेस्टिङबाट 40 वर्षदेखि नै मार्केटलाई बिट गरिरहेछन् होइन। त्यसै गरेर मोमेन्टम ट्रेडिङमा तपाईँको एक्युआर के अरे होल्डिङहरूले 20औं वर्षदेखि तपाईँको चाहिँ विनरहरूलाई एड गर्दै जाने पोर्टफोलियोमा लुजरहरूलाई हटाउँदै जाने स्ट्राटेजीले पनि तपाईँको चाहिँ होइन 20औं वर्ष उहाँहरूको रेकर्ड छ। भनेपछि इभन इन्ट्राडे ट्रेडमै तपाईँको के हो त भन्दा प्याटर्नहरू हेरेर ट्रेड गर्ने ट्रेडरहरूले बिलियन्स कमाएको रेकर्डहरू पनि छ। तर पर्सेन्टेज वाइज हेर्ने हो भने है त इफिसियन्ट मार्केट हाइपोथेसिसको यदि हामी आधार लिन्छौँ भने पर्सेन्ट वाइज चाहिँ फेरि ऊ करेक्ट छ। वर्ल्ड वाइड हामी डाटा हेर्ने हो भने 90% प्लस रिटेल ट्रेडरहरूले लस के भन्छ लुज नै गर्छ, लुज नै गरेको छ।
लुज गरेकै छन्। हजुर।
त्यही भएर इफिसियन्ट मार्केट हाइपोथेसिसले के भन्छ भने कन्सिस्टेन्टली मार्केटलाई बिट गर्ने कुरा इम्पोसिबल जस्तै छ होइन। पर्सेस के भन्छ कन्सिस्टेन्टली मार्केटलाई बिट गर्न सकिँदैन। त्यही भएर उसले के भयो त भन्दा एक्टिभ ट्रेडिङ होइन प्यासिभ ट्रेडिङलाई फोकस गर भन्छ होइन। जस्तो हाम्रोमा एसआइपीहरू, म्युचुअल फन्डहरू, इन्डेक्स ट्रेडिङहरूको जुन कन्सेप्टहरू छ अब त्यसको तपाईँको चाहिँ हरेक थ्योरीको होइन पक्ष र विपक्षहरू त हुन्छ नै। मेजोरिटीमा जाने हो भने फेरि तपाईँको के हो त भन्दा इभन इन्डियाको तपाईँको लास्ट इयरको 2024को डाटा हेर्ने हो भने, सेबीको अफिसियल डाटा हेर्ने हो भने त्यहाँ चाहिँ डेरिभेटिभ सेक्टर फ्युचर कन्ट्र्याक्टहरूमा मात्रै तपाईँको चाहिँ त्यहाँको रिटेलरहरूले USD 12 billion भन्दा धेरै पैसा चाहिँ एउटा आर्थिक वर्षमा गुमाएको स्थिति छ। हेर्नुहोस् है त, हाम्रै छिमेकी राष्ट्रको कुरा गर्छौँ भने होइन, हामीलाई त नेपालमा मार्केट चाहिँ अपरेटरले चलाउँछ, कसले चलाउँछ, के हुन्छ भन्छौँ, संसारकै मार्केटमा एक किसिमको फ्लक्चुएसन हेर्न मिल्छ नि। र रिसेन्टली सेन्टिमेन्टको कुरा गर्दै थियौँ, रिसेन्टली एउटा सेन्टिमेन्ट त हामी सबैले फेस गऱ्यौँ नि, एक्सट्रिम सेन्टिमेन्ट चाहिँ तपाईँको टर्निङ पोइन्ट हुनसक्छ भन्ने कुरा गोल्ड र सिल्भरमा पनि त देखियो नि होइन।
हो।
जस्तो अस्ति सिल्भरले जुन एउटा प्रिभियसली तपाईँको 2 टाइम्स जुन 50 आसपासको हाई बनाएको थियो, त्यो हाईमा आउँदाको सिल्भरप्रतिको सेन्टिमेन्ट र अहिले फेरि त्यसै बजारमा सिल्भरको कुरै सुनिँदैन फेरि, तर प्राइसमा त्यति धेरै फरक आइसकेको छैन हेर्नुहोस् है त। त्यसो भएकोले तपाईँ जुन सरको एउटा प्रश्न थियो मार्केटले डिस्काउन्ट गरिसक्या हो त भन्ने सवालमा तपाईँको चाहिँ अहिलेसम्मको जेनजी आन्दोलनहरू त अलरेडी डिस्काउन्टेड थियो, किनभने जेनजी आन्दोलन पछि घटेको होइन बजार चाहिँ, त्योभन्दा होइन बिफोर नै घट्न सुरु भइसकेको थियो हेर्नुहोस् है त। र अहिले आएर फेरि के भयो त्योभन्दा पछि के हो त हाम्रो धेरैको एक्सपेक्टेसन त्यहाँनिर तपाईँको चाहिँ अझै तल खस्छ कि, धेरै तल खस्छ कि, प्यानिक क्रिएट गराएको थियो नि त आन्दोलन पश्चात होइन तपाईँको चाहिँ। तर बजार चाहिँ फेरि सम्हालिएर माथि आएर तपाईँको के हो त भन्दा अहिले माइनर फर्ममा हेर्दा बजार चाहिँ 20 डे मुभिङ एभरेज त माथि सस्टेन हुन खोजिरहेको छ डेली बेसिसमा हेर्नुहोस् है त।
हजुर। हजुर।
अनि के अरे आरएसआईले पनि बिस्तारै बुलिस मोमेन्टम जेनेरेट गरिरहेको छ र मनी फ्लो इन्डेक्स हेर्ने हो भने तपाईँको चाहिँ के भन्छ ग्रोइङ फर्ममा छ। यो कुराहरूले सर्ट टर्म जुन एउटा फल छ बजारको त्यो चाहिँ पज भएको सङ्केत दिन्छ सर।
भनेपछि यो जुन अझै गिरावट आउँछ भन्ने कुरालाई चाहिँ टेक्निकली चार्टले चाहिँ त्यसलाई चाहिँ सपोर्ट गरिरहेको छैन।
चार्टले चाहिँ सपोर्ट गर्दैन।
ओके, सो यसको अर्थ के हो भन्दाखेरि जुन किसिमको चाहिँ एउटा सेन्टिमेन्ट बनाएको छ मार्केटमा, त्यो सेन्टिमेन्ट अलरेडी सेन्टिमेन्ट चाहिँ साँच्चीकै भन्नुपर्दा एकदमै बियरी सेन्टिमेन्ट नै बनिसक्यो बजारमा होइन। सबैले चाहिँ अब किनकि झन् यो रिपोर्ट आइसकेपछि त ओहो रिपोर्ट पनि बिग्रिन थाल्यो, माहौल त यसै बिग्रिएकै छ भनेपछि त अब यो बजारमा त कसले आएर किनिदिने सेयर भने जस्तो भइसक्यो सबैलाई। सो मार्केटमा चाहिँ मान्छेहरू त्यति धेरै पोजिटिभ छैनन्। मैले आफैले बुझ्दाखेरि पनि मार्केटले अब पार लाग्दैन भन्नेमा पुगिसकेका छन् धेरैजना, तर चार्टमा त्यो देखिरहेको छैन। भन्नुको अर्थ सरले चाहिँ के अलिकति यो हुन त प्रेडिक्सनतिर त खासै नलागौँ होइन, तर यसो मार्केटलाई हेर्दाखेरि चाहिँ एन्टिसिपेट गर्दाखेरि चाहिँ अपकमिङ डेट चाहिँ कस्तो हुनसक्ला केही समय जस्तो अब आउने हप्ता 10 दिन 15 दिनको अवधिहरू अथवा एक महिनाको यो सिचुएसन चाहिँ कस्तो हुनसक्ला?
यही हाम्रो नेपालको मेजर इस्यु नै यही हो सर।
हजुर,
हेर्नुहोस्, टेक्निकल एनालिसिस भन्ने बित्तिकै हामी चाहिँ आज यो क्यान्डल कस्तो बन्छ होइन, अनि यो हप्तामा कति पुग्छ। अब कस्तो छ टेक्निकल एनालिसिसमा दुईवटा लाइनहरू छ है त।
हजुर,
एउटा भनेको ट्रेन्ड फ्लोइङ लाइन हेर्नुहोस् है त, जहाँ चाहिँ पैसा बन्छ होइन, ट्रेन्ड फ्लोइङ लाइन जहाँ चाहिँ पैसा बन्छ यदि डिसिप्लिनमा बस्यो भने।
ओके,
हेर्नुहोस् है त, डिसिप्लिनमा बसेनौँ भने त हामी खाएर सुत्दा मात्रै पनि त हाम्रो जिन्दगी बर्बाद हुन्छ नि होइन त।
हजुर हजुर,
भनेपछि इभन हाम्रो सिम्पल लिभिङमा पनि त डिसिप्लिन चाहिन्छ भने ट्रेडिङमा त म्याक्सिमम् डिसिप्लिन हामीले फलो गर्नुपर्ने हुन्छ। ट्रेन्ड फ्लोइङ स्ट्राटेजी टेक्निकल एनालिसिसको जहाँ जसले पनि पैसा बनाउन सक्छ होइन, एबिसी आउने मान्छे पनि ट्रेडिङ वर्ल्डमा आउँछ, उसले ट्रेन्ड फ्लोइङ स्ट्राटेजी फलो गर्छ र डिसिप्लिनमा बस्छ भने उसले पनि पैसा बनाउँछ बजारदेखि। अब अर्को छ फोकास्टिङ लाइन हेर्नुहोस् है त।
हजुर,
अब फोकास्टिङ लाइनमा जानलाई त्यो हाइली सब्जेक्टिभ विषय हो हेर्नुहोस् है त। मान्छे अनुसार त्यो त मान्छेको लागि के लाग्छ होइन, उसको एक्सपिरियन्स होइन, उसको नलेज अनि उसको चाहिँ इमोसन, उसको बायस होइन, सबै कुराले प्रभाव पारेको हुन्छ।
हजुर,
अब हामी एकिन वर्ल्डमा चाहिँ हामी चाहिँ सब्जेक्टिभ लाइनमा जाँदै जाँदैनौँ, फोकास्टिङ लाइनमा जाँदै जाँदैनौँ, हामी चाहिँ बजारसँगै हिँड्ने हो। बजारले अहिले के हाम्रो चार्टले के भनेको छ त भन्दा डेलीमा जबसम्म अस्तिको लो मेन्टेन भएको छ, माथि अहिले पनि बजार तल खस्दा पनि हायर लोमा रहेको छ है त। अब यहाँ सेटअप बन्छ भने इन्ट्री लिने हो, तर सेटअप नबन्दासम्म खस्छ भने खसोस्, अझ बेटर प्राइसमा किन्न पाइन्छ नि त।
हजुर, हजुर,
अवश्य दुखी हुन जरुरी छ र पोजिसनमा छौँ भने हाम्रो इन्भ्यालिडेसन पोइन्टमा आयो भने हामी बजारदेखि बाहिर निस्कन्छौँ, इजी छ होइन। अब त्यहाँदेखि फेरि सेटअप बन्छ भने इन्ट्री लिन्छौँ, नभए हेरेर बस्छौँ। बजार भनेको त तपाईँको खासमा चाहिँ रमाइलो हेर्ने ठाउँ हो जस्तो लाग्छ क्या मलाई चाहिँ।
कस्तो कस्तो छ?
रमाइलो त्यति धेरै रमाइलो हुन्छ बजारमा तपाईँको चाहिँ होइन।
हजुर,
अब बढ्यो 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 जस्तो लाग्छ, फेरि घट्न सुरु हुन्छ होइन, घट्यो घट्यो घट्यो, अब त सिद्धो भन्ने बेला फेरि बजार बढिरहेको हुन्छ होइन सर। त त्यसो भएकोले चाहिँ फोकास्टिङ लाइनमा जानु भनेको चाहिँ दुःख पाउने लाइन हो होइन। मेरो आफ्नै अनुभव पनि, मैले सुरुमा तपाईँको चाहिँ त्यो लाइनतिर काम गर्दा इभन मैले चाहिँ कस्तो भने यो सिग्नल सेलिङ कम्पनीहरू हुन्छ है कमोडिटीमा चाहिँ होइन, फोरेक्सहरूमा तपाईँको चाहिँ केही पे गर्ने हो भने उनीहरूले चाहिँ इन्ट्री प्राइस, टार्गेट प्राइसहरू दिने गर्छ होइन।
हजुर हजुर,
सुरुमा थाहा नहुँदा त ओहो उनीहरूको त्यो हेर्दा त खत्रै चिज रहेछ जस्तो लागेर होइन, केही पैसा त्यहाँ पनि बर्बाद गरियो तपाईँको चाहिँ होइन।
हजुर,
म आफैले त्यो लाइनलाई एक्सपिरियन्स गरेर आइसकेको भएकोले ट्रेन्ड टेक्निकल एनालिसिसको चाहिँ दुईवटा लाइनमा, एउटा फोकास्टिङ लाइन र एउटा trend following line. First time forecasting line भनेको हाम्रो नेपालमा अहिले हाबी भएको लाइन हो होइन।
हजुर,
त्यहाँदेखि तपाईँको त्यही भएर धर्के भन्ने कन्सेप्ट पनि सायद त्यहीँबाट जन्मियो जस्तो लाग्छ मलाई चाहिँ होइन।
फोरकास्टिङले गर्दाखेरि।
यहाँ पुग्छ भनेर टार्गेटहरू देखाइदिने होइन, ऱ्यान्डमली फेरि ड्र गरिदिने।
ओ हो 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 हो, हजुर,
अब त्यो जुन लाइनहरू पनि कुनै रुल बेस थियो, प्रिन्सिपल बेस थियो भने त्यसलाई चाहिँ यो हामीले रेस्पेक्ट नै गर्नुपर्छ हेर्नुहोस् है त। तर एउटा टोटल्ली तपाईँको पर्सनल के अरे इमोसनको आधारमा होइन, आफ्नो चाहिँ यसो होला यसो होला यसो होला भनेर तपाईँको चाहिँ होइन रहरले बच्चाले कोर जसरी कोर दिने, त्यही भएर पनि सायद टेक्निकल एनालिसिसप्रतिको वितृष्णा हुनसक्छ नेपालमा चाहिँ जस्तो लाग्छ मलाई चाहिँ। त म मेरो अनुभवबाट सेयर गर्नुपर्दा सबै भ्युवरहरूलाई के भन्छु त भन्दा हजुरहरू टेक्निकल एनालिसिसलाई फलो गर्ने हो भने ट्रेन्ड फलोइङ स्ट्राटेजी, जस्तो अहिले के गर्ने त अब के गर्ने, हामीले चाहिँ भोलि के हुन्छ र हिजो के भयो त्यो म्याटर गर्दैन हेर्नुहोस् है त।
हजुर
मलाई एकजना गुरुले भन्नुहुन्थ्यो तपाईँको चाहिँ पास्ट is history होइन, अब विगत बित्यो त्यसलाई हामी त एक हाम्रै अहिले प्रोग्राम एकछिन अघि सुरु भएको थियो, त्यो सुरुवातलाई हामीले चेन्ज गर्न सक्छौँ र अहिले पनि सक्दैनौँ, त्यो त गइसक्यो नि।
हजुर, हो नि हो नि,
एकछिनपछि के हुन्छ हामीलाई थाहा नै छैन होइन। फ्युचर is mystery भन्छ कि भविष्य जेनजी आन्दोलन हुन्छ भन्ने कुरा पहिल्यै थाहा भइदियो भने त सरकार होइन, सरकारले पनि त त्यत्रो हुन्थ्यो भन्ने उसले अनुमान मात्र गर्न सके भए त त्यो नहुन सक्थ्यो नि त होइन।
त्यही त,
प्रधानमन्त्री नै तपाईँको भाग्न पर्ने स्थिति नआउन सक्थ्यो नि त होइन।
भाग्नुपर्ने हो हो हो,
भनेपछि फ्युचर एकछिनपछि पनि के हुन्छ भन्ने कुरा मिस्टेरियस छ होइन। त्यही भएर टुडेज गिफ्ट के अहिले जुन समय छ नि त्यो हामीसँग त्यो today's gift, so it is called present भन्नुहुन्थ्यो क्या तपाईँको चाहिँ। हामीले हेर्ने भनेको के हो भने भोलि के होला, हिजो के भयो होइन, अहिले के छ बजारमा, सेटअप छ, हामी क्यासमा छौँ इन्ट्री लिने हो, पोजिसनमा छौँ होल्डमा बस्ने हो होइन। सेटअप क्लियर छैन तपाईँको चाहिँ भने तपाईँको चाहिँ होइन वेट गरेर बस्ने हो। सिम्पल तपाईँको एकदम हामीले चाहिँ टेक्निकल एनालिसिसलाई ट्रेन्ड फ्लोइङ बेसिसमा जानेर जति सरल राख्न सकियो, जति सिम्पल राख्न सकियो त्यति बेटर चाहिँ पैसा बनाउन सकिन्छ बजारमा चाहिँ।
कम्प्लेक्स बनाउनु भएन, सिम्पल।
कम्प्लेक्स बनायो भने त तपाईँको चाहिँ अनि जिगज्याग हुने बित्तिकै अब जुन कुरामा तपाईँलाई क्ल्यारिटी छैन भने तपाईँले आफ्नो चार्ट हेर्दा, तपाईँको आफ्नै एनालिसिस हेर्दा होइन, तपाईँ कन्फ्युजन छ भने त्यहाँ चाहिँ कस्तो गडबड है भन्छ नि। त्यो एउटा पहिला सिआइडी आउँथ्यो कि इन्डियामा तपाईँको चाहिँ होइन, सिआई त्यहाँ एउटा डायलेक्ट छ नि, कस्तो गडबड दया भने जस्तै तपाईँले आफ्नो चार्ट वा आफ्नो स्ट्राटेजी हेर्दा तपाईँलाई क्ल्यारिटी हुनु पर्यो।
हजुर।
चार्टको भाषा चाहिँ हामीले बुझ्न सक्नु पर्यो। चार्टको भाषा बुझ्नलाई हामीले ट्रेन्ड फ्लोइङ स्ट्राटेजीभन्दा बाहिर त्यो सम्भव छैन।
सबैभन्दा राम्रो प्रेडिक्सन गर्नुतिर नलाग्ने, ट्रेन्डलाई फलो गर्ने। र सरले भनिहाल्नु अहिले चाहिँ
प्रेडिक्सन चाहिँ जस्तो प्रोबेबिलिटी हेर्न सकिन्छ होइन, जस्तो यसको मतलब जस्तो तपाईँको चाहिँ मेजर मुभहरूको फिबोनासी बजार घट्दैछ भने होइन, की लेभलहरू ऱ्यान्डम लेभलहरूमा फेरि त्यति राम्रो काम गर्दैन, की लेभलहरूमा फिबोनासी रिट्रेसमेन्ट लेभलहरू के छ होइन, त्यो प्रोबेबल एउटा तपाईँको चाहिँ डिमान्ड वा सप्लाई जोन हुनसक्छ होइन।
हजुर
जहिले पनि हामीले हेर्ने भनेको अहिले प्राइस कहाँ चलिरहेको छ होइन, चलिरहेको प्राइसभन्दा तलका सबै चिजहरूले फ्युचरमा सपोर्टको काम गर्ने सम्भावना हुन्छ, ग्यारेन्टी हुँदैन होइन, सम्भावना हुन्छ, एउटा पोटेन्सियल सपोर्ट जोन हुनसक्छ र प्राइसदेखि माथिका हरेक चिजहरूले रेजिस्टेन्सको काम गर्ने हो।
हजुर
अब प्रिडिक्सन इन the sense कस्तो भने फिबोनासी यो लेभलमा चाहिँ भोलि डिमान्ड आउन सक्छ, सप्लाई आउन सक्छ, त्यो हेर्न सकियो, कन्सिडर गर्न सकियो। र अर्को इयरली तपाईँको चाहिँ वा मन्थली पिभट लेभलहरू, मार्केटको जुन पिभट लेभलहरू छ, पिभट लेभलहरूमा पोटेन्सियल इन्ट्री वा एक्जिट हुन सक्छ है बजारको चाहिँ, त्यो चाहिँ कन्सिडर गरिन्छ हेर्नुहोस् है त मुभको आधारमा।
हजुर
तर अब तपाईँको चाहिँ अब हाम्रोमा त इभन पहिला पहिला के पनि देखिन्थ्यो भने टप समय नै तोकिदिने होइन, डेटै तोकिदिने त्यो किसिमको थियो।
हजुर हजुर
त्यसरी प्रिडिक्सन गर्दा दुःख पाइन्छ बजारमा चाहिँ। इभन म आफैले प्रिडिक्टिभ थ्योरीमा 11 वर्ष काम गरेँ होइन, र जो चाहिँ अहिले पनि एक्टिभली मार्केटको चाहिँ one of the well knowing तपाईँको एनालिस्ट हुन् होइन, रिवार्डेड एनालिस्ट हुन्, उनले पनि तपाईँको चाहिँ हाइली थ्योरीहरूलाई म्याक्सिमम् टाइम फलो गरेर होइन, थ्योरी बेस रुल बेसमा मात्र उनले फोकस भनेको मतलब उनले फेरि फोकास्टिङ के भन्छ कहिले पनि प्राइस नदेखाएर अनफोल्डिङ के छ स्ट्रक्चर होइन, अहिले रनिङ स्ट्रक्चर के छ भन्ने कुरा मात्र एनालिसिस गर्छन्।
हजुर
प्रिडिक्टिभ त्यो रिवार्डेड तपाईँको चाहिँ एनालिस्टकै कुरा गर्न पर्दा पनि मैले यहाँ चाहिँ ग्रेगर हर्बर्टको कुरा गर्दैछु, वेबट्रेडिङ.कमको चाहिँ सिइओ फाउन्डर हुनुहुन्छ, पहिला EW- focus भन्ने थियो।
हजुर हजुर
ग्रेगरले तपाईँको चाहिँ यो फोकास्ट गर्दा मार्केटमा चाहिँ कहिले पनि प्रिडिक्टिभ वेबहरू देखाउँदैन, अनफोल्डिङ के छ त नि, किनभने इम्पोर्टेन्ट भन्ने त अहिलेको मुभ हो नि बजारको चाहिँ होइन। अहिले हामी करेक्टिभ मुभमा छौँ वा तपाईँको चाहिँ के हो त भन्दा मुभमा छौँ, मार्केटमा इम्पल्सिभ छौँ वा करेक्टिभ छौँ। भनेपछि करेक्टिभ छौँ भने क्यारेक्टर के छ बजारको, यो हुनसक्छ है, यहाँनिर यो चाहिँ सिद्धिएको हो कि वा सिद्धिन बाँकी छ। म आफैले त्यो लाइनमा 11 वर्ष काम गर्दा पनि तपाईँको चाहिँ के भने थ्योरिटिकल्ली त एकदम तपाईँको चाहिँ एक्साइटिङ छ हेर्नुहोस् है त। पास्ट डाटाहरूमा फेरि यस्तो मजाले मिल्छ तपाईँको चाहिँ होइन, त्यो हेर्दा त तपाईँको चाहिँ होइन अब के अरे यो मार्केट नै मैले कब्जा गरेको जस्तो फिल हुन्छ, तर रियालिटीमा इन the real time होइन, हामीलाई त किन रियल टाइम डिसिसन लिनुपर्ने हुन्छ एज अ ट्रेडर, र रियल टाइममा चाहिँ प्रिडिक्टिभ थ्योरीले एकदमै रेयरली काम गर्छ, कन्फ्युजन क्रिएट गरिदिन्छ हेर्नुहोस् है त।
हजुर हो।
जुन चिजमा कन्फ्युजन छ तपाईँसँग two way three way multi way छ नि, त्यो लाइनबाट पैसा बन्न एकदमै गाह्रो छ। अब तुक्का परिहाल्यो पैसा बन्छ, नत्र बन्दै बन्दैन। पैसा बन्दैन भनेको मतलब मार्केटमा पैसा गुम्छ, र जुन लाइनमा धेरै पैसा गुम्ने सम्भावना छ त्यो लाइनमा हिँड्नु त होइन, हामी आफैले के हो त भन्दा त्यो लाइनमा हिँड्नभन्दा नहिँड्नु नै बेटर हो नि।
भनेपछि
मैले चाहिँ त्यस मेरो आफ्नो अनुभवको आधारमा ट्रेन्ड फ्लोइङ स्ट्राटेजीमा जाने हो भने तपाईँको चाहिँ चार्टको भाषा बुझ्न सकियो भने बजारमा दुःख पाइँदैन। चार्टले त हरेक दिन किन हरेक दिन बेच्छ त भन्दैन नि त हेर्नुहोस् है त। अब किन्ने बेला ल है किन्ने बेला भयो भनेर भनिसक्छ फेरि चार्टले चाहिँ, र बेच्ने बेला पनि ल है बेच्ने बेला भयो भनिसक्छ। र त्यसो हुँदा पनि फेरि 100% ट्रेड नै प्रफिट हुन्छ भन्ने हुँदैन हेर्नुहोस् है त। ट्रेन्ड फ्लोइङ थ्योरी भन्ने बित्तिकै फेरि प्रत्येक ट्रेड होइन प्रफिटको प्रफिट प्रफिटको प्रफिट भन्ने हुँदैन। तपाईँको चाहिँ रिस्क रिवार्ड रेसियो हामीले कुन मेन्टेन गरेका छौँ, सिम्पल तपाईँको 1:1 रेसियोमा मात्रै हामी गएका छौँ भने पनि 50 टाइम्स हामी रङ हुँदा पनि त हाम्रो क्यापिटलमा त्यति ठुलो क्षति भइसकेको हुँदैन नि त। डिसिप्लिन मेन्टेन गर्ने हो भने 1:1 रेसियोमा मात्र हामी गएका छौँ, भने पनि 50 टाइम्स 100वटा ट्रेडमा 50 ट्रेडमा लस भयो, प्रायः 50वटा ट्रेडमा प्रफिट हुँदा पनि त हाम्रो क्यापिटलमा त्यति ठुलो क्षति त भइसकेको हुँदैन नि त।
हजुर
सवाल के हो त भन्दा तपाईँको चाहिँ मार्केटमा अप्सनहरू धेरै एभाइलेबल छ, टुल्सहरू धेरै एभाइलेबल छ होइन। कसलाई छान्ने भन्ने हाम्रो आफ्नो व्यक्तिगत स्वतन्त्रता हो एज अ ट्रेडर होइन। अब मेरो आफ्नो अनुभवको सेयर गर्न पर्दा हो, फेरि अर्को मान्छेको अर्को अनुभव हुनसक्छ होइन। मैले त अरूको अनुभव त सेयर गरेर साध्य भएन भने चाहिँ मेरो आफ्नो पर्सनल अनुभव के हो त भन्दा मार्केटमा मैले सुरुवात चाहिँ प्रेडिक्टिभ लाइनबाट सुरुवात गरेँ, फोकास्टिङ लाइनको कम्पनीमै काम गरेर मैले चाहिँ 11 वर्ष बिताएँ होइन। त्यो सबै अनुभवमा लाई र अहिले पछिल्लो समयसम्मको अनुभव साट्ने हो भने ट्रेन्ड फलोइङ चाहिँ सबभन्दा इजी छ। कमन मान्छेले पनि तपाईँको चाहिँ यसलाई अपनाउन सक्छ होइन। यहाँ चाहिँ कुनै तपाईँको मास्टरेट गर्नुपर्ने, कम्प्लेक्स थ्योरीहरू अध्ययन गर्नुपर्ने केही पनि छैन। अलरेडी दुःख गर्ने दुःख गरिसक्नु भएको छ होइन।
हजुर।
वर्षौँको तपस्याहरू लाएर उहाँले थ्योरीहरू, टुल्सहरू डेभलप गरिसक्नु भएको छ। अब त हामीले त्यसलाई युज कसरी गर्ने भन्ने कुरा न हो। जसरी कम्प्युटर त हामीले बनाइरहनु परेको छैन नि त, कम्प्युटर त बनाइदिइसकेको छ, कम्प्युटरलाई युज कसरी गर्ने भने जस्तै अब हामी आफैले आजको दिन बसेर टेक्निकल इन्डिकेटर बनाउने, ट्रेड स्ट्राटेजीहरू बनाउन जरुरी छैन। भएका चिजहरूलाई सही सदुपयोग गर्ने हो भने यो मार्केटमा पैसा गुम्दा थोरै गुम्छ, जब हाम्रो इन्भ्यालिडेसन पोइन्ट हिट हुन्छ गुम्दा थोरै गुम्छ, प्रिडिफाइन्ड लेभलमै गुम्छ, आउँदा अप्टिमम आउँछ र तपाईँको आउँदा अप्टिमम आइरहेछ, जाँदा तपाईँको चाहिँ फिक्स एउटा होइन प्रिडिफाइन्ड फर्ममा गइरहेछ भने ओभरअल लङ रनमा पैसा चाहिँ बजारमा बन्छ। तर त्यो डिसिप्लिन मेन्टेन चाहिँ गर्न सकिँदैन।
डिसिप्लिन मेन्टेन किन गर्नु, मतलब त्यसको चाहिँ के छ सर?
म आफ्नै अनुभव सेयर गर्दा पनि धेरै
यसको सरले त्यो भन्दै हुनुहुन्थ्यो केही कुरा, महत्त्वपूर्ण कुरा केही भन्दै हुनुहुन्थ्यो यही विषय चाहिँ, जस्तो डिसिप्लिन मेन्टेन गर्नलाई चाहिँ त्यसको चाहिँ के छ, केही तरिकाहरू के छन् त्यसका, मतलब कसरी डिसिप्लिन मेन्टेन गर्ने?
यसको लागि हामीले बायसहरू छोड्न पर्यो। हेर्नुहोस् है त होइन, तपाईँको इन्फर्मेसन प्रोसेसिङ बायसहरू, इमोसन बायसहरू, तपाईँको चाहिँ यो सबै कुराहरूबाट पार आउन फेरि किनभने तपाईँको चाहिँ प्र्याक्टिस नै हो, अरू त केही पनि छैन। हेर्नुहोस् है त, अब जस्तो तपाईँले चाहिँ आफ्नो चार्ट रिड गर्नु भएको हुन्छ मर्निङमा, एउटा सेटअप देख्नुहुन्छ, बाई सेटअप देख्नुहुन्छ, अनि तपाईँ अहिले कुनै सोसियल मिडिया पनि हेर्नु भएको छैन, न्युज पेपर पनि हेर्नु भएको छैन, केही पनि हेर्नु भएको छैन, तपाईँ बाईमा अहिलेसम्म अडिग हुनुहुन्छ। एकछिनपछि टिकटक हेर्नुहुन्छ वा युट्युबको भिडियो हेर्नुहुन्छ वा तपाईँको चाहिँ फेसबुक हेर्नुहुन्छ, त्यहाँ कुनै चिज देख्नुहुन्छ, तपाईँको पुरै 360 डिग्री नै तपाईँको माइन्डसेट चेन्ज भइदिन्छ होइन। इमोसनली तपाईँ चाहिँ के हो त भन्दा तपाईँको त्यहाँनिर तपाईँको आफ्नो चार्टले भनेको कुरा एकातिर छ, अनि अब त्यहाँदेखि त्यो इन्फर्मेसन जुन तपाईँले आउटसाइड इन्फर्मेसन हेर्ने बित्तिकै अब तपाईँ इमोसनली के भइदिन्छ त कि एकदमै ओभर ग्रेड पनि मा जान सक्नुहुन्छ, ओभर फियरमा गइदिन सक्नुहुन्छ।
हजुर।
त्यसले तपाईँको डिसिसनलाई के गरिदिन्छ त फेरि टोटली प्रभाव पार्छ। हेर्नुहोस् है त, त इमोसनलेस ट्रेड गर्नको निम्ति प्र्याक्टिस हेर्नुहोस् है त। र सबभन्दा सजिलो उपाय भनेको सुरुमा रियल मनी लाउने बित्तिकै इमोसन आइहाल्छ। हेर्नुहोस् है त, जब हाम्रो ट्रेडमा त रियल मनी इन्भेस्ट हुने बित्तिकै म यसलाई कसरी पनि बुझौँ भने एज अ ट्रेडर नेप्सेको कुरा गर्न पर्दा हाम्रो चाहिँ सन्डे टु थर्सडेसम्म मार्केट चल्छ, फ्राइडे र स्याटरडे मार्केट चल्दैन।
हो।
हेर्नुहोस् है त, सर आफैले पनि अनुभव गर्नुभयो होला, फ्राइडे र स्याटरडे बस्दा चाहिँ यस्तो स्टडी गरिन्छ, यस्तो स्ट्राटेजी बनाइन्छ, अब त यसो गर्छु,
हजुर। हजुर।
अब फेरि सन्डे जब बजार खोल्छ नि त्यो सारा स्टडी चाहिँ हराउँछ। हेर्नुहोस् है त, अब फेरि बजारले पुरै प्रभावमा लिन्छ, अनि कतिखेर किन्न नपर्ने चिज किनी पठाइएको हुन्छ, बेच्न नपर्ने चिज बेची पठाइएको हुन्छ। हेर्नुहोस् है त, यसको लागि एउटा इजी भनेको पेपर ट्रेडिङ होइन। सुरुवातमा तपाईँको चाहिँ पेपर ट्रेडिङमा डेमो ट्रेड गर्न सकिन्छ। नेपालमा डेमो ट्रेड चाहिँ छ छैन होइन, तपाईँको सायद डेमो ट्रेड हामी इजिली गर्न सक्दैनौँ नेपालमा चाहिँ, अनि पेपर ट्रेड चाहिँ गर्न सकिन्छ।
हजुर।
तपाईँले आफ्नो चार्टको दिएको सेटअपलाई 100% रियल ट्रेड जसरी नै तपाईँले जहाँनिर सेटअपले भनेको इन्ट्री प्राइसमा इन्ट्री नै गर्ने होइन, उसले ट्रेल गर्दै जाँदा ट्रेल तपाईँको स्टप पोजिसन ट्रेल गर्दै जाने र एक्जिट दिँदा एक्जिट गर्ने, कमसेकम 10वटा 20वटा 30वटा ट्रेड गरेर हेर्ने, त्यसको ट्र्याक रेकर्ड हेर्ने, चेक गर्ने, त्यसले तपाईँलाई कन्फिडेन्समा ल्याउँछ कि बल्ल चाहिँ। त्यो बेलासम्म तपाईँले आफ्नो अरू होइन जुन अहिलेको स्टाइलले गर्दै गर्नु भएको छ त्यो पनि गर्नुहोस् होइन, दुइटाको कम्पेरिजन गरौँ न त, रिजल्ट कहाँ बेटर आउँछ त्यसलाई फलो गरौँ।
हजुर।
तपाईँले होइन त्यो चार्ट रिडिङभन्दा बेटर पर्फर्मेन्स तपाईँको छ, तपाईँ नै विनर हुनुहुन्छ बजारमा। हेर्नुहोस् है त, रिलेटिभ स्ट्रेन्थ हेर्ने हो नि त बजारमा चाहिँ। हेर्नुहोस् है त, चार्टलाई तपाईँले बिट गराउनु भएको छ, चार्ट ट्रेडिङलाई, इन्डेक्सलाई बिट गराउनु भएको छ भने तपाईँ त राम्रो ठाउँमा हुनुहुन्छ, त्यहाँ सोच्नु पर्ने डराउनु पर्ने कुरै छैन होइन। अब तपाईँले चार्ट ट्रेडिङको रिजल्ट इन्डेक्सको रिजल्टभन्दा तपाईँको रिजल्ट चाहिँ पोर आइरहेको छ भने त तपाईँ त सिफ्ट हुनु पऱ्यो नि त होइन। हो, यो चेन्ज गर्न गाह्रो चाहिँ छ, त्यो गाह्रो गर्नलाई अभ्यासभन्दा अरू त केही उपाय नै छैन। हेर्नुहोस् है त,
अब आफूलाई हजुर।
अर्को भनेको तपाईँको इजी भनेको अब यो फेरि साइन्टिफिक सोल्युसन चाहिँ होइन है त, प्र्याक्टिकल सोल्युसन के गर्न सकिन्छ भने तपाईँको चाहिँ तपाईँले चार्ट रेड गर्ने, सेटअपहरू बनाउने, ट्रेड तपाईँले नगर्ने, ट्रेड गर्न तपाईँले एसिस्टेन्ट राख्ने, तपाईँको चार्टले भन्ने बित्तिकै ल यसो गर भनेर दिने, अनि यसरी क्लोज गर भनेर दिने, त्यो ट्रेड तपाईँले नहेर्ने, त्यसरी नै गर्न सकिन्छ।
ए हजुर।
त्यो प्र्याक्टिकल चाहिँ होइन, भनेको मतलब साइन्टिफिक रिजल्ट सोल्युसन चाहिँ होइन, तर इमोसनलेस हुनलाई त्यो पनि एउटा वे चाहिँ हुनसक्छ है त। रियल ट्रेडमा तपाईँले त्यसो गर्नुभयो भने सायद तपाईँले आफूले ट्रेड गरेर भन्दा बेटर रिजल्ट चाहिँ ल्याउन सक्नुहुन्छ।
किनकि आफूले गर्दा आफ्नो इमोसन त्यहाँ हाबी हुन्छ होइन?
इमोसन हाबी भइहाल्छ।
हजुर। केही सिम्पल जस्तो हामी चाहिँ जस्तो सरले चाहिँ पोसिबल छ भने सरको चार्ट नै सेयर गरेर केही स्ट्राटेजीहरू चाहिँ जुन एकदमै सबैलाई काम लाग्ने खालको र विशेष गरी जुन सरले भन्नुभयो नि यो ट्रेन्ड फलोइङ कुरा, सरको आफ्नो कोर कुरा चाहिँ यो चिज चाहिँ अरू सबै छोडिदिउँ है, अरू सबै यत्रो वर्षको सरको एक्सपिरियन्स, सिकेका कुराहरू, आफूले चाहिँ मतलब जुन जुन कुराहरू सरले चाहिँ अनुभव गर्नुभएको छ ती सबैलाई एक ठाउँमा राखेर यो चाहिँ मेरो कोर कुरा हो। जस्तो हामीले के भन्छ सुन्छौँ नि, अब यो कतिसम्म सत्य हो, उहाँ मृत्युशय्यामा चाहिँ लक्ष्मीप्रसाद देवकोटाले मेरो सबै अरू कृतिहरू जलाइदिए पनि हुन्छ तर मुना मदन चाहिँ नजलाउनु भन्नुभयो अरे भन्ने सुन्छौँ नि हामी।
हजुर,
त्यस्तै यो चाहिँ मेरो क्रिम कुरा हो, मैले अहिलेसम्म फाइन्ड आउट गरेको मतलब अथवा मैले अहिलेसम्म प्र्याक्टिस गरेको भन्ने त्यस्तो केही छ सर चार्टमा? चार्ट सेयर गरेर सरले गर्न पोसिबल भयो भने।
हेर्न सकिन्छ सर, म सेयर गर्छु है त।
हजुर हजुर, त्यो चाहिँ जो सबैलाई एकदमै काम लागोस् भन्ने हिसाबले हाम्रो भ्युवरहरूलाई।
ट्रेड स्ट्राटेजीको कुरा गर्नुभएको हो त सरले है।
हजुर हजुर, हो, मैले ट्रेड स्ट्राटेजी प्लस अरू केही छन्
ऱ्यान्डमली एबिसी कुनै एउटा कम्पनी भन्छ सर, अलिकति लामो डाटा भएको।
अलिकति लामो डाटा धेरै पहिलेदेखि मार्केटमा चाहिँ सायद ल हामी के गरौँ भन्दाखेरि नोबेल ब्याङ्ककै कुरा गरौँ न, सायद त्यसको डेटा धेरै लामो पहिलेदेखि होला।
अब यसमा सिम्पल है त, इफेक्टिभ र सिम्पल एउटा तपाईँको चाहिँ जसले पनि इजिली प्रयोग गर्न सक्ने एउटा स्ट्राटेजी म सेयर गर्छु। अब स्ट्राटेजीको सवालमा म अलिकति जोडिहालौँ, हेर्नुहोस् है त। फेरि हरेक स्ट्राटेजीले हरेक बेला काम गर्दैन।
हजुर।
किन गर्दैन भने हामीले यसको फेरि फ्याक्ट हेरौँ। हामीले दुईवटा कुरा बेसिकली पहिला चाहिँ के भन्छ एनालिसिस गर्नुपर्ने हुन्छ। हामी अहिले कुन ट्रेन्डमा चलिरहेका छौँ है त, होइन?
हजुर।
हामी प्राइमेरी मुभको कुन ट्रेन्डमा छौँ, सेकेन्डरी होइन त्यसको काउन्टर कसरी दिइरहेको छ, अनि मार्केटको कुन फेजमा छौँ। बुलिस ट्रेन्डमा छौँ भने बुलिस ट्रेन्डको लागि एउटा स्ट्राटेजी हुन्छ होइन। फेरि बेरिस ट्रेन्डमा छौँ भने बुलिस ट्रेन्डको स्ट्राटेजीले काम गर्दैन।
हजुर।
साइडवेजमा छौँ भने फेरि दुइटै ट्रेन्डको स्ट्राटेजीले काम गर्दैन। भनेपछि बुलिसको लागि एउटा स्ट्राटेजी, बेरिसको लागि अलग स्ट्राटेजी र साइडवेजको लागि अलग स्ट्राटेजी बनाउनु पर्ने हुन्छ।
हजुर।
र एउटै ट्रेन्डभित्र पनि होइन हामी अकुमुलेसन फेजमा छौँ वा मार्कअप फेजमा छौँ वा डिस्ट्रिब्युसन फेजमा छौँ वा मार्कडाउन फेजमा छौँ है त। यी कुराहरूले प्रभाव पार्छ है त।
हजुर।
र यसका बावजुद पनि यो एउटा स्ट्राटेजी हामीले फलो गऱ्यौँ भने है त कुनै पनि ट्रेन्डमा पनि काम गर्न सकिन्छ। ट्रेन्ड जुनसुकै होस् है त, फेज जुनसुकै होस्, ट्रेन्ड जुनसुकै होस्, फेज जुनसुकै होस्, तर त्यसलाई अक्षरशः पालन गर्न सक्ने हो भने लस नहुने होइन, फेरि स्टपलस हिट नहुने होइन। फेरि यो स्ट्राटेजीमा पनि हुनसक्छ। स्टपलस हिट हुँदा मिनिमम लसबाट हामीलाई बाहिर निकाल्छ भने तपाईँको चाहिँ प्रफिट हिट हुँदा चाहिँ राम्रो प्रफिटमा लिएर जान्छ है त। यसको लागि सिम्पल रुल भनेको तपाईँको चाहिँ 1 2 3 रुल भन्छ।
हजुर।
हेर्नुहोस् है त, 1 2 3 रुल भनेको पहिला म चाहिँ केही ड्र गर्छु। बजार एउटा लोबाट होइन, एउटा लोबाट माथि गयो है त। अब तल खस्दा तपाईँको के हो त भन्दा यो लोमा नपुगिकन यो लोभन्दा माथि माथि नै कहीँ कतै है त, प्रिभियस लोभन्दा माथि माथि नै कहीँ कतै, इभन यसको नियर पनि आउन सक्छ, तर योभन्दा बियोन्ड चाहिँ जान भएन है त।
हजुर।
रुल नम्बर 1 भनेको के भन्नु तपाईँको चाहिँ इनिसियल लो पोइन्टमा तल चाहिँ बजार खस्न भएन, त्योभन्दा माथि कहीँ कतै पनि बजार आयो र त्यहाँबाट तपाईँको चाहिँ रिभर्सल फर्म गर्यो बजारले चाहिँ
हजुर।
भने तपाईँको चाहिँ अब हाई रिस्क टेकर हो तपाईँ चाहिँ अलिकति रिस्क लिन हो भने तपाईँ चाहिँ होइन यहाँनिर एउटा सेटअप बनाउँछ है त। अब कुनै पनि बुलिस रिभर्सल क्यान्डल फेला पार्नुभयो हजुरहरूले चाहिँ है त, कुनै पनि बुलिस रिभर्सल क्यान्डल फेला पार्नुभयो भने त्यो क्यान्डलको बेसिसमा इन्ट्री लिने र तपाईँको चाहिँ के हो त भन्दा जबसम्म यो माथि माथि गइरहेको छ त्यो पोजिसनलाई अनि नन रिट्रिटिङ स्टप लस भन्छ कि, भनेको मतलब जस्तो बजार यहाँ माथि पुग्यो तपाईँको इनिसियल स्टप लस यहाँनिर थियो है त, यसलाई तपाईँले यसलाई सार्दै ट्रेलिङ स्टप भनेको तपाईँको प्रफिट जुन प्राइस जुन दिशामा जान्छ स्टप लस त्यो दिशामा सर्दै जानेलाई ट्रेलिङ स्टप भन्छ।
हजुर।
अनि नन रिट्रिटिङ भनेको कस्तो भने एकचोटि तपाईँले स्टप लस माथि सारिसक्नुभयो भने केही कारणले बजार तल खस्न सुरु भयो, ओहो अब होइन स्टप लस नजिक आइपुग्यो, म स्टप लस अझै तल झार्छु चाहिँ भन्न भएन कि, माथि जाँदा माथि सार्ने तर ब्याक चाहिँ नगर्ने जुन स्ट्राटेजी छ त्यसलाई नन रिट्रेटिङ ट्रेलिङ स्टप भन्छ, रिट्रिट नगर्ने है त।
रिट्रिट नगर्ने। हजुर।
अब फेरि फर्दर माथितिर जान्छ भने स्टप लस चाहिँ माथि सार्दै जाने है त।
हजुर।
यो स्ट्राटेजीमा गयो भने हेर्नुहोस् है त, यो स्ट्राटेजीमा गयो भने तपाईँको चाहिँ मोस्ट अफ the time पैसा बन्छ बजारमा चाहिँ, अनि लस हुँदा फेरि तपाईँको नोमिनल लसबाट बजारमा बाहिर आउन सकिन्छ। अब यसलाई फेरि क्यान्डल रिड गर्न सकिएन भने एक दुईवटा इन्डिकेटरको हेल्प लिन सकिन्छ हेर्नुहोस् है त। त्यो भनेको म यहाँलाई सेयर गर्छु। अब रियल टाइममा जाउँ। यसको लागि सिम्पल म अहिले सबैले कमनले जसले पनि युज गर्न मिल्ने भएकोले कमन इन्डिकेटरहरू लिइरहेको छु, बोलिङ्गर ब्यान्ड र आरएसआई।
हजुर।
आरएसआईमा अब पहिला हाम्रोमा थिएन, अहिले त सबैमा यो फेसिलिटी छ। आरएसआईमा एउटा मात्र सेटिङ हजुरले गर्नुपर्ने हुन्छ। त्यो सेटिङ भनेको सेटिङमा गएर यहाँ चाहिँ हामीले यसलाई स्मुथ गरिदिने
हजुर।
हजुर।
र यसको चाहिँ जुन भ्यालु छ यसलाई चाहिँ 9 गरिदिने है त। यो फेरि कुनै हार्ड एन्ड फास्ट रुल होइन, मैले आफ्नो पर्सनल सेयरिङ मात्र यहाँ गर्दैछु है त स्ट्राटेजी।
हजुर।
र हजुरले हेर्नको लागि अलिकति डिफ्रेन्ट कलर लिनुभयो भने हेर्न सजिलो हुन्छ भन्ने मात्रै हो है त। त्यो स्ट्राटेजी रिसेन्टली नबिलमा थियो त कहीँ कतै भन्ने सवालमा जाउँ है त। जस्तो हेर्नुहोस् है, यहाँनिर एउटा सेटअप रहेछ, एउटा लोबाट नबिल ब्याङ्क माथि गयो
हजुर।
हेर्नुहोस् है त, त्यहाँदेखि तल खस्यो है त, तल खस्यो।
हजुर हजुर हो।
अब माथि बढ्न सुरु भयो, माथि बढ्न सुरु भयो कसरी थाहा पाउने त भन्दा त्यतिखेर आरएसआईमा अब किन लियौँ त हामीले भन्दा आरएसआईमा दुईवटा लाइनहरू देखिरहेको छ यहाँनिर, एउटा तपाईँको चाहिँ मुभिङ एभरेज लाइन आरएसआईको, एउटा आरएसआई आफ्नै लाइन है त।
हजुर।
आरएसआईको मुभिङ आरएसआई चाहिँ आरएसआईको मुभिङ लाइनमा तल खस्छ भने त्यो बजारमा सेल सिग्नल हो है त, आरएसआईको भाषामा है, फेरि आरएसआईको भाषामा त्यो सेल सिग्नल हो र आरएसआई आफ्नो मुभिङ एभरेजदेखि माथि जान्छ नि त्यसको बाई सिग्नल हो है त। भनेपछि अब आरएसआई हामीले फिल्टर रूपमा युज गर्छौँ। स्ट्राटेजी कसरी युज गर्ने त भन्दा लोदेखि पहिलो हाम्रो एक फर्स्ट पोइन्ट यहाँनिर भयो होइन, माथि गयो, यहाँ चाहिँ सेकेन्ड पोइन्ट बनायो, थर्ड पोइन्ट बनाइसक्यो कि सकेन भनेर थाहा पाउनलाई मात्र आरएसआई लिएको हामीले। अब आरएसआईले यहाँनिर के गर्यो त भन्दा बुलिस क्रस गर्यो। भनेपछि यतिखेर त यो बढेको त थाहा हुन्न नि त हामीलाई चाहिँ, रियल टाइममा त डिसिसन त हामीले यहाँनिर लिने हो होइन, कन्फ्युजन त यहाँनिर हुन्छ नि त, डिसिसन लिन सजिलो छैन। हेर्नुहोस् अहिले पास चार्ट भएकोले सजिलै भन्ने आएको नि, रियल टाइममा त यति सजिलो हुँदैन नि त विषयवस्तु।
हो नि।
त्यहाँ त तपाईँको न्युज क्लब हाउसको कुरा पनि दिमागमा हुन्छ, युट्युबको भिडियो त होइन अगाडि आइरहेको हुन्छ, फेसबुकको पोस्टहरू देखिरहेको हुन्छ, टिकटकको भिडियोहरू देखिरहेको हुन्छ, आफ्नो इमोसन छ होइन, अनि पोलिटिकल सेनारियो हरेक कुराहरू आँखा अगाडि आइरहेको हुन्छ।
त्यही त। हो।
भनेपछि रियल टाइममा डिसिसन लिन सकिँदैन। अब त्यो हो भने नेपाली एउटा भनाइ छ कि आफू जान्ने कि अरूले भनेको मान्ने, अझ जान्नेले भनेको मान्ने भनौँ न है त, कि त चार्टले।
हजुर।
अब टेक्निकल एनालिसिसमा ट्रेडमा भन्दा म यही चिजलाई कसरी भन्छु भन्दा कि आफू जान्न पर्यो कि चार्टले भनेको मान्न पर्यो। हेर्नुहोस् है त, बजारमा हाम्रो अन्नदाता भनेको एउटै चिज हो। कसैले मसँग सोध्छ भने म भन्छु चार्ट ट्रेडिङ। हाम्रो स्क्रिनमा हाम्रो चार्टले हामीलाई किन भन्छ, बेच भन्छ, होल्ड भन्छ, त्यो कुरालाई फलो गर्न सक्नु पर्यो हामीले चाहिँ। त यो स्ट्राटेजीमा के हो त भन्दा अब यहाँनिर यो फर्क्यो कि फर्केन हामीलाई त थाहा छैन नि त। त आरएसआईले के भन्यो त भन्दा फर्के है भन्यो कि यहाँनिर चाहिँ। त म यहाँबाट यति पुग्छु चाहिँ भन्दैन है त, फेरि यतिखेर कसैले नि भन्दैन, म फर्केँ भनेर यहाँनिर सङ्केत दियो।
हजुर।
अब यहाँनिर हाम्रो रिस्क, यो रिस्क टेकिङ पोइन्ट भयो हाम्रो चाहिँ। अब एकदमै कन्जर्भेटिभ जाने हो भने तपाईँको चाहिँ होइन दुईवटा, एउटा एग्रेसिभ र एउटा कन्जर्भेटिभ लाइन हुन्छ हेर्नुहोस् है त, 3 भयो है त। त्योभन्दा पछि के हुन्छ थाहा छैन हामीलाई चाहिँ। भनेपछि अब हाम्रो एउटा लोबाट बजार माथि गयो, हाई बनायो होइन, यो एउटा मुभ थियो। हामीले हरेक मुभमा हो एउटा कुरा म के जोडिहालौँ भने बजारको प्रत्येक मुभ चाहिँ मैले छोप्न पर्छ भन्ने माइन्डसेटबाट चाहिँ बाहिर हुनुपर्छ हेर्नुहोस् है त। त्यो चिजले धेरै दुःख दिन्छ। घट्दा बेचिहाल्न पर्ने र बढ्दा किनिहाल्न पर्छ मैले भन्ने सोच्ने हो भने पैसा कमाउनुभन्दा गुमाउन इजी छ
ओके।
है त। इजिली पैसा गुमाउने हो भने तपाईँको चाहिँ प्रत्येक मुभलाई ट्रेड गर्छु भन्ने, बेटर मुभमा ट्रेड गर्ने हो भने यहाँदेखि बजार माथि गयो 1 भयो, हाई बनायो 2 भयो, अब तल आउँदा चाहिँ प्रिभियस हाई लोभन्दा माथि बसेको छ, 3 को कन्डिसन म्याच छ अहिलेसम्म। अब यसलाई कन्फर्मेसन हामीले कसरी लियौँ त भन्दा आरएसआईले यतिखेर के गर्यो त भन्दा तपाईँको चाहिँ बुलिस क्रस गर्यो, आफ्नो मुभिङ एभरेजलाई माथि गर्यो। त यो पोइन्टलाई चाहिँ हामीले अब इन्ट्री पोइन्टको रूपमा लिन पर्यो। क्रस गरिसकेपछि अनि इन्ट्राडेमा हामी चाहिँ अब बजारको स्थिति हेरेर कहीँ कतै पनि इन्ट्री लिन्छौँ। र अब कन्जर्भेटिभ लाइनमा जाने हो भने तपाईँको चाहिँ हाम्रो यही नै स्टप लस हुन्छ। फेरि हेर्नुहोस् है त, यसको लो नै स्टप लस हुन्छ। बजार हो होइन, बजारमा त केही पनि चिज ग्यारेन्टी छैन नि त। आरएसआईले बुलिस सिग्नल दिने बित्तिकै बजार बढ्ने कुरा ग्यारेन्टी त होइन, हेर्नुहोस् है त होइन।
हजुर।
प्रोबेबिलिटी एउटा सेटअप बन्यो र यसैको लोलाई, यो रिसेन्ट स्विङको लोलाई नै स्टप लस बनाएर हामी यहाँनिर इन्ट्री लिन्छौँ। त्यहाँदेखि तपाईँको चाहिँ के त भन्दा बजारलाई छोडिदिन्छौँ। अब बजार हाम्रो फेभरमा गयो, बढ्दै बढ्दै गयो है त, भने अब स्टप लसलाई बिस्तारै बिस्तारै माथि सार्दै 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 जाने। माथि सार्न कन्फ्युजन भयो भने यतिखेर हजुरहरूले यहाँनिर एउटा अर्को इन्डिकेटर प्रयोग गर्न सक्नुहुन्छ। यो चाहिँ स्टप लसको लागि मात्रै। अब मैले जो एउटा इन्डिकेटर लाउँदैछु प्याराबोलिक सार, कहाँसम्म माथि सार्ने त हामीलाई कन्फ्युजन हुन सक्छ नि त, कहाँनिर एक्जिट लिने, कहाँ माथि सार्ने होइन। अब यो जब यो यहाँनिर डट देखिरहेको छ नि होइन सर, आरएसआईको चाहिँ, सरी के अरे यो प्याराबोलिक सारको चाहिँ म यसलाई अलिकति अझ सबैलाई हेर्न सजिलो होस् अलिकति साइज बढाउँछु।
हजुर हजुर, एकदम देखिरहेको छु यो छ। हजुर हजुर,
इन्ट्री गर्दा यसको रोल हामी केही पनि युज गर्दैनौँ। इन्ट्री लिइसक्यौँ, अब स्टप लस यसलाई प्याराबोलिक सारलाई स्टप लस लेभलको रूपमा मान्दा हुन्छ हजुरहरूले है त। अब बजार हाम्रो फेभरमा गयो भने यही अनुसार हाम्रो एक्जिट पोइन्ट भयो है त। बजार तपाईँको रिभर्स भयो भने त हाम्रो स्टप लस हिट भयो। कहिले के हुनसक्छ, आज नै इन्ट्री लियौँ, तपाईँको आज नै इन्टरडेमा स्टप लस हिट भयो, हिट भइदिन सक्छ। एउटा प्र्याक्टिकल इस्यु चाहिँ हाम्रोमा के छ भने सेयर त खातामा आइसक्दैन
3 दिन लाग्छ। हो हजुर, हो
होइन त। त्यो प्र्याक्टिकल इस्यु चाहिँ छ, त्यो टेक्निकल एनालिसिसले कन्सिडर गर्ने कुरा पनि भएन फेरि होइन। त्यो त बियोन्ड टेक्निकल एनालिसिसको कुरा हो होइन, चार्टको कुरा, बियोन्ड चार्टको कुरा हो होइन, प्र्याक्टिकल के भन्छ तपाईँको चाहिँ इस्युजको कुरा भयो। तर चार्टले के भन्छ त भने चार्टको भाषामा जाने हो भने हामीले हायर लोमा सेटअप बन्यो होइन, त्यो सेटअपमा हामीले चाहिँ बाई गर्ने।
हजुर
अब त्यो बाईलाई कहिलेसम्म होल्ड गर्ने जबसम्म बजारले रिभर्सल सङ्केत दिँदैन। हेर्नुहोस् है त।
हजुर
अब यहाँनिर तपाईँ चाहिँ लो रिस्क टेकर हो भने है त, लो रिस्क टेकर हो भने तपाईँको चाहिँ के हो त भन्दा के अरे आरएसआईले क्लियरली ओभरसोल्ड जोनमा है त बिचमा दियो त्यसलाई इग्नोर गरिदिने, न्युट्रल जोनमा यस दियो इग्नोर गरिदिने, ओभरसोल्ड जोनमा गएर, सरी ओभरबाउट है त, मैले उल्टा भनेको छु, आरएसआईले ओभरबाउट जोनमा गएर क्रस बियरिस क्रस दिन्छ भने कन्जर्भेटिभले यहाँनिर नै आउट भइहाल्ने।
हजुर
हेर्नुहोस् है त। अब होइन म थप अप्टिमाइज गर्छु, अब यतिखेरै प्याराबोलिक सारमा पनि रिभर्सल आएको छ भने आउट हुन सकियो होइन। अझै म अप्टिमाइज गर्छु भन्यो भने एटलिस्ट प्याराबोलिक सार रिभर्स नहुँदासम्म वेट गरेर बस्ने। रिभर्स भनेको के हो त भन्दा प्याराबोलिक सार कि त प्राइसको मुनि हिँड्छ कि त माथि हिँड्छ।
हजुर
जब यसले डाइरेक्सन चेन्ज गर्छ नि, जस्तो यहाँनिर चाहिँ यहाँसम्म यो प्राइसभन्दा मुनि मुनि हिँडेर गयो, अब त्यहाँदेखि रिभर्स भयो माथि गयो, र यतिखेर यहाँ चाहिँ रिभर्सल भयो, अब यसको भोलिपल्ट बजारदेखि बाहिर निस्कने। यो सेटअपहरू जब जब बन्छ तब ट्रेड गर्छु, अघि पछि म स्टडी गर्छु, बजारलाई हेर्छु भनेर जाने हो भने तपाईँको चाहिँ के हो त भन्दा लस हुँदा मिनिमम लस हुन्छ। फेरि यो स्ट्राटेजी भनेर तपाईँको ग्यारेन्टेड प्रफिटवाला स्ट्राटेजी होइन है त। लस हुँदा यसले मिनिमम लसमा हामीलाई बाहिर निकाल्छ र प्रफिट हुँदा बजारमा प्रफिट अप्टिमाइज गर्छ। यो स्ट्राटेजी हजुरले चाहिँ इभन बुलमा त असाध्यै राम्रो काम गर्छ होइन, बियरमा इभन तपाईँको साइडवेजमा पनि अपनाउन सकिन्छ।
यो चाहिँ 1 2 3 स्ट्राटेजी
इजी छ। 1 2 3 स्ट्राटेजी।
सरले भन्नुभयो 1 2 3।
लो एउटा लोबाट माथि जान दिने, अनि तल खस्दा चाहिँ प्रिभियस लोभन्दा माथि माथिबाट बजार फर्कन सुरु भयो।
हजुर
त्यो फर्कँदा हजुरलाई क्यान्डलस्टिक आउँछ भने रिभर्सल क्यान्डल हेरेर पनि त्यो हेर्न सकिन्छ। नभए आरएसआई चाहिँ तपाईँको के हो त भन्दा आफ्नो मुभिङ एभरेजभन्दा माथि क्रस ओभर गर्यो, पहिला तल हुनु पर्यो कन्डिसन चाहिँ है त। आरएसआई पहिला मुभिङ एभरेजभन्दा मुनि खसेको हुनु पर्यो, अनि फेरि मुभिङ एभरेज माथि खस्न थाल्यो भने अब त्यो चाहिँ लगभग हायर लो त्यसले कन्फर्म गर्यो भन्ने सङ्केत भयो हामीलाई चाहिँ। यसको मतलब फेरि भोलि नै बढिहाल्छ पर्सि नै बढिहाल्छ भन्ने नहुन सक्छ, तर प्रोबेबिलिटी एउटा सेटअप बनेपछि त्यहाँनिर इन्ट्री लिने, इन्ट्री लिइसकेपछि अनि के हो त तपाईँको चाहिँ प्याराबोलिक सारको आधारमा वा रिभर्सल क्यान्डलको आधारमा वा तपाईँको चाहिँ आरएसआईको आधारमा एक्जिट हुन सकियो।
हजुर
सुरुमै सबै कुरा थाहा नहुन सक्छ बिगिनिङ फेजमा। त्यो भएर इजी भनेको प्याराबोलिक सार रिभर्स नहुँदासम्म वेट गरेर बस्ने, जब प्याराबोलिक सारले डाइरेक्सन चेन्ज गर्छ अनि बजारबाट आउट हुने, यो स्ट्राटेजी अपनायो भने यसले पनि तपाईँको बेटर रिजल्ट चाहिँ ल्याउन सकिन्छ। मैले प्रयोग गर्ने मध्येको फेरि यो चाहिँ हेर्नुहोस् है त, जति पनि महत्त्वपूर्ण चिज छन् त्यो सिम्पल हुन्छ क्या, जुन इसेन्सियल चिज हुन्छ नि त्यो कम्प्लेक्स हुँदै हुँदैन।
नेप्सेमा हजुर
जस्तो हाम्रो लाइफको लागि पानी र अक्सिजन त एकदम इसेन्सियल हो नि।
हो,
पानी अक्सिजन बेगर हामी जीवनको कल्पना गर्न सक्छौँ र
बिल्कुल सक्दैन हो नि,
त्यसलाई एक्सेस गर्न गाह्रो छ र मान्छेलाई?
इजिली अभाइलेबल छ।
कुनै पनि मान्छेले पानी नपाउने भन्ने हुन्छ र यो दुनियाँमा चाहिँ, हावा नपाउने भन्ने हुन्छ र?
त्यही त त्यही त।
टेक्निकल एनालिसिस छन् केही यस्ता सिम्पल चिजहरू छन् जसले तपाईँको के हो त भन्दा हामीलाई के लाग्छ नयाँ नयाँ थ्योरीहरू होइन, नयाँ नयाँ टेक्निकहरूले बेटर रिजल्ट ल्याउँछ कि भन्ने जस्तो लाग्छ कि। तर जुन क्लासिकल टुलहरू छ नि तपाईँको चाहिँ तिनीहरूले सबभन्दा राम्रो रिजल्ट दिन्छ क्या एट लास्ट चाहिँ। मैले प्रयोग गर्ने मध्येको स्ट्राटेजी मध्ये वान अफ the तपाईँको चाहिँ मैले लामो समयदेखि प्रयोग गर्दै आएको र वेल पर्फर्मिङ स्ट्राटेजी 1 2 3 हो, जसले पनि प्रयोग गर्न।
सिम्पल।
र यसलाई मैले किन हाइलाइट गरेको भने यो स्ट्राटेजी तपाईँको चाहिँ इभन बियरिसमा पनि राम्रो काम गर्छ। अरू स्ट्राटेजीहरू चाहिँ ट्रेन्ड वाइज चेन्ज गर्नुपर्ने हुन्छ हामीले चाहिँ होइन, बुलिसमा त्यसलाई बुलिस टु बियरिस ट्रेन्ड गयो भने त्यो अनुसार त्यसलाई अप्टिमाइज गर्नुपर्ने हुन्छ, साइडवेजमा फेरि त्यसलाई अप्टिमाइज गर्नुपर्ने हुन्छ।
हजुर,
तर यो स्ट्राटेजी तपाईँको के हो त भन्दा कुनै पनि बजारको जुनसुकै ट्रेन्ड होस् मा प्रयोग गर्न सकिने स्ट्राटेजी हो।
ओके। सो यही स्ट्राटेजी अनुसार एक्चुली नेप्से हाम्रो बजारलाई चाहिँ एकचोटि हेरौँ सर, के भन्छ त्यसले? धेरैको चासोको विषय बजार नै छ फेरि।
नेप्सेको रिसेन्ट स्ट्राटेजी स्थिति हेरौँ है त।
पछिल्लो स्थिति हेर्ने भने नेप्सेमा लोदेखि बजार माथि आएको छ, हेर्नुहोस् है त, लोदेखि बजार माथि आएको छ, तर अहिले के हो त भन्दा पज छ।
हजुर।
1 2 3 यदि हो भने, अब यो 2 हो भने है त, 2 आरएसआई त अझ पनि तल खस्न मानेको छैन मुभिङ एभरेजदेखि तल, त्यही भएर 2 भन्ने कुरा नै कन्फ्युजन छ अहिले चाहिँ।
हजुर। ए हजुर, यो वानकै पार्ट हो कि जस्तो देखिनु भएको छ सरले यसलाई?
हेर्नुहोस् है त, हाम्रो 1 2 3 स्ट्राटेजीमा जाने हो भने वानकै पार्ट आरएसआईले अहिले पनि 2 हो भन्ने कुरा इङ्गित गरेको छैन।
छैन। हजुर।
हेर्नुहोस् है त, अब के गरेर आरएसआई मुभिङ एभरेजदेखि तल खस्यो र लो तल आयो, तर यो लोभन्दा माथि बस्यो र फेरि आरएसआईमा बुलिस क्रसओभर भयो र भने त्यहाँदेखि हामी के हो त भन्दा त्यो लेभलमा एज नेप्से बेसिसमा इन्ट्री लिन सकियो। अहिले वेट एन्ड वाचको स्थितिमा छौँ हामी यो स्ट्राटेजी अनुसार चाहिँ,
नेप्सेमा चाहिँ वेट एन्ड वाच सरको यो स्ट्राटेजी अनुसार।
वेट एन्ड वाचको स्थितिमा छौँ 1 2 3 स्ट्राटेजी अनुसार चाहिँ।
हजुर हजुर। Okay okay. So अर्को एउटा सरलाई मैले धेरैजनाको जिज्ञासा हो यो, मैले धेरैजनालाई सोधि पनि रहेको छु अहिले यो कुरा, किनकि मैले धेरै के पाएँ भन्दाखेरि एउटा जमात छ नि, पहिला चाहिँ आजभन्दा भनौँ न 5-7 वर्ष अगाडिको मार्केट, यो प्री कोभिड भनौँ, अझ प्री कोभिड मार्केटमा चाहिँ के थियो भन्दाखेरि 35 वर्षभन्दा माथिकै जमात थियो कि ट्रेडिङमा त झन् 35 वर्षभन्दा कम उमेर समूहको व्यक्तिहरू एकदमै कम मात्र देख्न पाइन्थ्यो। अहिले चाहिँ वर्चस्व नै के भयो भन्दा बिलो 35, किनकि धेरै ठुलो जमात यो बिचमा छिर्यो कोभिड पछि मार्केटमा। र अनि समस्या चाहिँ के छ भन्दाखेरि त्यो जमात अझ बिलो 35, बिलो 30, फन्ड थोरै, सेभिङ्स कम छ होइन, तर सपना ठुलो छ। फेरि पैसा छ, 5 लाख छ, 10 लाख छ, त्यति पैसा बचाएको छ। अब त्यो पैसाले चाहिँ म मार्केटमा, किनकि लगानी गर्ने ठाउँ धेरै छैन नेपालमा, न कमोडिटी मार्केट छ न गोल्ड, अथवा त्यो कमोडिटीभित्रै पऱ्यो होइन, अरू कहीँ लगानी गरौँ जस्तो बोन्ड मार्केट पनि त्यस्तो राम्रो फस्टाउन सकेको छैन, केही छैन। अब अहिले त एफडीमा राखौँ भने पनि ब्याज एकदमै कम छ, ब्याङ्कले एफडी पनि लिन छोडिसक्यो धेरै ब्याङ्कले त। त्यस्तो अवस्थामा यो मार्केटमै के गरौँ, 5-7 वर्ष अथवा 10 वर्ष मलाई छिट्टै चाहिएन, मसँग 5 लाख छ, 10 लाख छ, मलाई चाहिँ एउटा राम्रो गाइडेन्स, मैले अब त्यो फन्ड लिएर चाहिँ मार्केटमा साँच्चीकै राम्रो गर्न सक्छु कि सक्दिनँ, वेल्थ जेनेरेट गर्न सक्छु कि सक्दिनँ, त्यो एउटा कुरा भयो होइन। र अर्को कुरा चाहिँ कसरी सक्छु त मैले, त्यसको लागि चाहिँ मैले के चाहिँ गर्दा राम्रो होला, के गर्दा, के गर्ने के नगर्ने, टु do र not to do के, यो कुरामा चाहिँ धेरैजनाको यो जिज्ञासा छ क्या सर। सरले यसलाई चाहिँ कसरी, मतलब के गर्दा राम्रो होला, के भन्नुहुन्छ यो विषयमा?
सरले भने जस्तै जस्तो यो तपाईँको चाहिँ अघि हामी एउटा चर्चा गर्दै थियौँ इफिसियन्ट मार्केट हाइपोथेसिस, त्यसको अल्टरनेटमा तपाईँको चाहिँ फ्र्याक्टल मार्केट हाइपोथेसिस भन्छ क्या।
हजुर।
जस्तो तपाईँको प्रिभियस जस्तो नेप्सेकै साइकल हेर्दा पनि अहिले इभन साइकल सेन्टिमेन्ट एनालिसिस गर्दा रिकन्सिडर गर्नुपर्छ कि मलाई पनि लाग्दैछ। भन्न खोजेको के भन्छ, प्रिभियसली हाम्रो बुलहरू बियरहरू मजाले चल्थ्यो होइन, अहिले मजाले नचल्नुको पछाडि एउटा अकुमुलेसन नै रनिङ हो वा फ्र्याक्टल मार्केट हाइपोथेसिसको कज हो भन्ने कुरामा चाहिँ अझै केही समय हेऱ्यो भने त्यो आउला है त।
हजुर। हो हो।
त्यहाँ भन्नु मैले अब त्यो भनेको के हो त फेरि फ्र्याक्टल मार्केट हाइपोथेसिसले के भन्छ भने मार्केट चाहिँ मल्टिपल टाइम फ्रेममा होइन तपाईँको चाहिँ long mid term short term chart प्याटर्नहरू चाहिँ सिमिलर फर्ममा अगाडि बढ्छ होइन।
हजुर।
प्राइमेरी ट्रेन्डमा पनि प्याटर्नहरू जुन देखिन्छ त्यो सेकेन्डरी पनि देख्न सकिन्छ अनि माइनरमा पनि देख्न सकिन्छ। लङ रन ट्रेडरहरू प्राइमेरी चार्टहरू हेरेर होइन इन्भेस्ट गर्नुहुन्छ, स्विङ ट्रेडरहरू तपाईँको लेभल ट्रेडरहरू होइन उहाँहरू चाहिँ मिड टर्म चार्ट बेसिसमा तपाईँको चाहिँ ट्रेडिङ स्ट्राटेजीहरू बनाउनुहुन्छ भने सर्ट टर्म ट्रेडरहरू के हो त तपाईँको चाहिँ माइनर चार्टहरू, डेली चार्टहरू है त, डेली चार्टहरू इभन 4 our चार्टहरू हेरेर स्ट्राटेजी बनाउनुहुन्छ। र यसले बजारमा के गर्छ, लिक्विडिटी मेन्टेन गर्छ, स्टेबिलिटी ल्याउँछ बजारमा चाहिँ।
हजुर।
मल्टिपल टाइम फ्रेममा बजार चल्यो भने स्टेबल हुन्छ मार्केट चाहिँ होइन, ट्रेन्डिङ जाने होइन, बुल ट्रेन्डमा जाने, बियर ट्रेन्डमा जाने, कहिलेकाहीँ साइडवेज हुने हुन्छ।
हजुर।
हो जब तपाईँको मल्टिपल टाइम फ्रेममा मार्केट प्ले हुन छोड्छ है त, र सबैजना सर्ट टर्म चार्ट प्याटर्नमा आउने र सर्ट टर्म ट्रेडर बन्ने हो भने मार्केटको स्टेबिलिटी चाहिँ ब्रेक हुन्छ र त्यसले क्र्यासतिर लिएर जान्छ, फाइनली त्यो मार्केटलाई क्र्यासतिर लिएर जान्छ भन्ने कुरा यो फ्र्याक्टल मार्केट थ्योरीले भन्छ।
हजुर।
हेर्नुहोस् है त।
हजुर।
अब हाम्रोमा अघि सरले उठाएको जुन इस्यु छ, अहिले धेरै जसो ट्रेडरहरू युथ हुनु होइन, अनि अनलाइन हुनु र तपाईँको चाहिँ के हो त भन्दा हाई एम्बिसियस हुनु
हो हो हो।
होइन। अब मैले त्यत्रो स्विङलाई किन कुरेर बस्ने, एक दिन नै थ्योरिटिकल त कति इजी छ, मैले एक दिनको 1% मात्रै कमाएँ भने होइन 365 दिनमा त लगभग 250-60 दिन त बजार चल्छ होइन।
हो
त्यसमा पनि ल 10-15% मैले उ गरेँ भने 200% त म कमाउँछु। थ्योरिटिकली त कति ठुलो फिगर छ नि त
हो नि, हो नि।
अनि मान्छे के हो त भन्दा अब तपाईँको बजारमा अहिलेसम्म एक्सपिरियन्स भएका ट्रायल एन्ड इरर भएका थ्योरीहरूलाई प्र्याक्टिसहरूलाई गोली मार्छ क्या, हाम्रो भाषामा रफ शब्द गर्नुपर्दा। अनि के हो त भन्दा त्यो एम्बिसन लिएर तपाईँको चाहिँ म बरु के हो त भन्दा डेली 1%कै कम्पाउन्डिङ गऱ्यो भने मेरो त यति पैसा बन्छ, म त एक वर्षमै करोडपति बन्छु होइन, 2 वर्ष 3 वर्षमै अरबपति बन्छु भन्ने सपना देख्छ।
हजुर।
अनि के हो त तपाईँको चाहिँ आकाशको फल आँखा तरी मर्को स्थिति हुन्छ धेरै जसोको चाहिँ है त, कसै कसैको तुक्का पर्छ होइन।
हजुर।
र नोइङली अननोइङली फेरि जसले कमाउँछ फेरि ट्रेन्ड फलोइङको कुनै न कुनै रुल त्यहाँ लागिरहेको हुन्छ, उहाँ आफैले थाहा पाएको हुँदैन, हेर्नुहोस् है त।
हजुर।
तर उहाँको इन्ट्री र एक्जिट स्ट्राटेजी हेर्ने हो भने ट्रेन्ड फलोइङको कुनै न कुनै चिज त्यहाँ लागु भइरहेको हुन्छ फेरि, हेर्नुहोस् है त। तर अधिकांश के भएको हुन्छ त तपाईँको चाहिँ उही के भन्छ चोक्रा खान गएको बुढी झोला डुबेर मरी भन्ने जस्तो स्थिति हुन्छ कि तपाईँको चाहिँ है त। त्यो भएकोले मैले के जोड्दै थिएँ भने अहिले हाम्रो जुन मार्केट प्लेयर मार्केट पार्टिसिपेन्ट भनौँ न है त, मार्केट पार्टिसिपेन्टमा तपाईँको बिलो 35को मान्छेहरू धेरै हुनु, मार्केट होइन टेक्नोलोजी कम्प्लिटली टेक्नोलोजीमा आइपुग्नु तपाईँको चाहिँ भनेको मतलब अब त होइन इभन डिभाइसबाट ह्यान्ड डिभाइसबाट नै तपाईँको चाहिँ मार्केटमा बाइसेल गर्न सकियो, सबै चिज गर्न सकियो। र त्यसो भएकोले सबैजना अब के हो त भन्दा पछिल्लो स्थितिमा कति सबै हामी सर्ट टर्म बेसिसमा गएर मार्केट हाइपोथेसिसको जुन त्यो थ्योरी छ त्यो नै इफेक्टमा आएको हो कि जस्तो पनि लाग्छ कि मलाई कहिलेकाहीँ चाहिँ होइन।
हजुर।
फ्र्याक्टल मार्केट हाइपोथेसिसले के भन्छ त भन्दा यदि मल्टिपल टाइम फ्रेममा मार्केट चल्यो भने त्यसले स्टेबिलिटी दिन्छ बजारलाई चाहिँ होइन। कसैले मन्थली चार्टहरू हेरेर इन्भेस्ट गरिरहनु भएको हुन्छ होइन, ठुल्ठुलो इन्स्टिट्युसनहरूले तपाईँको चाहिँ होइन लेभलहरू हेरेर होइन, म्याथमेटिकल स्ट्याटिक्सको लेभलहरू हेरेर त्यहाँको ती थ्योरीहरूलाई फलो गरेर उहाँहरूले चाहिँ इन्भेस्टमेन्ट स्ट्राटेजी बनाइरहेको हुन्छ। र रिटेल ट्रेडरहरू तपाईँको चाहिँ उहाँहरूले चाहिँ सर्ट टर्म बेसिसमा प्ले गर्नुहुन्छ। अब अहिले हाम्रो मार्केट स्ट्रक्चरमा जुन किसिमको चाहिँ देख्छ कतै सबैजना सर्ट टर्म ट्रेडर त भए होइन भन्ने पनि एउटा प्रश्न छ क्या।
हजुर।
यदि सबैजना सर्ट टर्म ट्रेडर भए हो र इन्भेस्टर नभए हो, स्विङ ट्रेडर नभए हो भने मार्केटको रिजल्ट के हो त? मार्केटमा स्टेबिलिटी ब्रेक हुन्छ। हेर्नुहोस्, स्टेबिलिटी ब्रेक गर्छ र मार्केट क्र्यासतिर नै जाने हो। त्यो चाहिँ त्यो मार्केट थेक्न सकिँदैन है त। त्यो नहोस् र हुन पनि हुँदैन है त।
सबैजना ट्रेडर भइदिइसकेपछि त होइन।
त्यो पार्ट भयो। अब तपाईँको चाहिँ साँच्चै केही छोटो क्यापिटलबाट होइन, सानो क्यापिटलबाट मार्केटमा प्रोस्पेरिटी सम्भव छ त?
हजुर। हो।
सम्भव छ पनि छैन पनि है त। त्यो भनेको हाम्रो पर्सनल हामीले लिने डिसिसनमा भर पर्छ। यदि हामी तपाईँको चाहिँ डिसिप्लिन मेन्टेन गर्छौँ र अब अलिकति एक्स्ट्रा होइन, केही पाउनलाई केही त गुमाउनु पर्छ नि त बजार भनेको मतलब यो लाइफमा चाहिँ होइन।
हजुर।
तपाईँको चाहिँ 3 महिनापछि एक घोगा मकै खाने हो भने एक दाना मकै त रोप्न पऱ्यो नि त कमसेकम होइन। त्यसलाई पानी दिनु पऱ्यो, तपाईँको समय दिनु पऱ्यो होइन।
त्यही त।
एक दाना मकैको हामीले माया मार्यौँ, समय र पानी दिन सक्यौँ भने एक घोगाको सम्भावना हुन्छ होइन। सपना चाहिँ एक घोगा पाउने देख्ने अनि एक दाना मकै चाहिँ नछर्कने भने त्यो पोसिबल छैन नि त। त अलिकति एक्स्ट्रा इफोर्ट होइन तपाईँको चाहिँ के हो त भन्दा एक्स्ट्रा इफोर्ट भनेको अब सबै कम्पनीमा त्यो पोसिबिलिटी नहोला, सानो क्यापिटल र प्रोस्पेरिटीको लाइन होइन। त्यसको लागि हामीले रिलेटिभ स्ट्रेन्थ हेर्न पऱ्यो कि बजारमा चाहिँ होइन। कम्पनी अब त हामीले केही पर्फर्मिङ कम्पनी छान्न, सानो क्यापिटलमा त अब हामीसँग सफिसियन्ट क्यापिटल छ भने हाम्रो डाइभर्सिफाइड पोर्टफोलियो हुन्छ होइन। अब हाम्रो पोर्टफोलियोमा दुई चारवटा मात्रै आउट पर्फर्मर भइदियो भने पनि त हाम्रो त ब्यालेन्स बढ्दै जान्छ। सानो क्यापिटल छ भने त तपाईँको हामीले एउटा दुईवटा स्टकमा लायौँ, त्यो नै अन्डर पर्फर्मर भइदियो भने त हाम्रो सपना त पुरा हुँदैन फेरि होइन। त्यो च्यालेन्ज छ। त्यसको लागि हामीले चाहिँ रिलेटिभ स्ट्रेन्थको प्रयोग गर्न पऱ्यो। तपाईँको चाहिँ मार्केट लिडर है, तपाईँको चाहिँ मार्केट इन्टरनल भन्ने एउटा टर्म्स हुन्छ होइन। मार्केट इन्टरनलभित्र त्यहाँ चाहिँ एउटा मार्केट लिडर भन्ने हुन्छ। सिम्पल हामीले के हेर्न पऱ्यो भने ऊ जुन कम्पनीले आफ्नो बेन्चमार्क सब इन्डेक्स र इन्डेक्सलाई बिट गरिराखेको छ त्यो कम्पनी हामीले सर्टलिस्ट गर्न पऱ्यो। हेर्नुहोस् है, सानो क्यापिटलको यदि कुरा हो भने आउट पर्फर्मर कुन छ, जस्तो अब हामी कुन सेक्टरमा जाने, पहिला सेक्टर फाइनलाइज गरौँ होइन।
ओके।
जस्तो हाइड्रोमा जाने वा तपाईँको लाइफ इन्सुरेन्समा जाने, ब्याङ्किङमा जाने वा कहाँ जाने। पहिला सेक्टर जानलाई हामीले चाहिँ कुन सेक्टरले नेप्सेलाई सबभन्दा राम्रो के भन्छ बिट गरिरहेको छ त्यो हेर्न पऱ्यो। हेर्नुहोस् है त, इन्डेक्सभन्दा बेटर पर्फर्मेन्स कुन सब इन्डेक्सले गरिरहेको छ।
हजुर।
अब त्यो इन्डेक्समा हामी आइसकेपछि त्यो इन्डेक्सका अब केही टप 3 वा टप 5 हामी कम्पनीहरू के गर्ने त त्यहाँबाट सर्ट आउट गर्ने। हेर्नुहोस् है त, अब आउट पर्फर्मर भनेको कस्तो भने बढ्दा चाहिँ आफ्नो सब इन्डेक्स र नेप्सेभन्दा बढी पर्सेन्टले बढ्न पऱ्यो त्यो कम्पनी चाहिँ, र मार्केट डाउन हुँदा तिनीहरूभन्दा कम घट्न पऱ्यो। सिम्पल रुल छ हेर्नुहोस् है त, आउट पर्फर्मरको चाहिँ लिडरको। मार्केट खसिरहेको छ भने पनि ऊ विनर हुन पर्यो, कम खस्न पर्यो अर्को तुलनामा।
हजुर।
मार्केट बढिरहेको छ भने पनि ऊ विनर हुनु पर्यो, बढी बढ्न पर्यो कि। यो क्यारेक्टर भएको कम्पनीहरू फेला पर्छ भने हामीले त्यसलाई स्क्यान आउट गर्न पर्यो, सर्टलिस्ट गर्ने। अनि सर्टलिस्ट गरिसकेपछि तपाईँको चाहिँ बेटर सेटअप कहाँनिर छ त्यो सेटअप अनुसार त्यहाँ चाहिँ इन्ट्री लिने।
र कमसे कम पनि तपाईँको चाहिँ त्यसले जबसम्म हायर लोको सिरिजहरू बनाइराख्छ भने आउट पर्फर्मरहरूको एउटा सम्भावना के हुन्छ त भन्दा तपाईँको चाहिँ तिनीहरूले म्यासिभ मुभ बनाउने प्रोबेबिलिटी हाई हुन्छ कि बढ्दा चाहिँ तपाईँको एक्सपोनेन्सियली बढ्दैन, घट्दाखेरि तपाईँको चाहिँ नोमिनल फर्ममा घट्ने क्यारेक्टर हुन्छ आउट पर्फर्मरहरूको, मार्केट लिडरको क्यारेक्टर भनौँ न हाम्रो भाषामा चाहिँ।
हजुर।
जबसम्म त्यसले लोवर लो फर्म गर्दैन, हायर लो मेन्टेन गरिराख्छ भने त्यसलाई होल्डमै रहने कि तपाईँको चाहिँ के हो त भन्दा प्रफिट लिनलाई हतार नगर्ने, त्यो स्ट्राटेजी अप्नायो भने इभन हामी सानो क्यापिटलबाट पनि तपाईँको चाहिँ भनौँ न 5 वर्ष 10 वर्षमा एउटा नोटिसेबल पोर्टफोलियोमा जान सकिन्छ, तर त्यसको लागि स्टडी र डिसिप्लिन चाहिँ मेन्टेन गर्नुपर्ने हुन्छ।
त्यस्तो कुनै केही छ सर, जस्तो त्यस्तो कुनै लाइक चार्टमा त्यसरी कुनै कम्पनीले चाहिँ आफ्नो सेक्टरमा अलिकति आउट पर्फर्म गरिरहेछ भनेर हेर्न सकिने कुनै छ, मतलब केही तरिकाहरू छन्?
पोसिबल चाहिँ चार्ट कम्पेयरबाट पनि त्यो जान सकिन्छ होइन सर, तर त्यो त्यति क्ल्यारिटी हो।
हजुर।
त्यो भनेको अब हामीले म्यानुअली नै गर्नुपर्ने हुन्छ हेर्नुहोस् है त।
हजुर।
अब त्यो म्यानुअली नै रेकर्ड गर्नुपर्ने हुन्छ हामीले। चार्टमा हेर्नै नमिल्ने भने त होइन, चार्टमा तपाईँको चाहिँ के हो त भन्दा सबै कम्पनीलाई सँगै लाएर हेर्न पर्यो।
हजुर।
त्यसो हुँदा तपाईँको के हो त भन्दा हाम्रो त अहिले एउटै सेक्टर दुई तिनवटा थियो भने चार्टमा इजिली होइन भिजिबल हुन्थ्यो तपाईँको चाहिँ। अब कुनै सेक्टरमा त पचासौँ कम्पनीहरू छ होइन, त्यो सबै लाएर हेर्न पर्यो।
धेरै हुने भएको भएर हो।
त्यसो भएकोले चाहिँ तपाईँको के भने के अरे नेप्से अल्फामा चाहिँ के उहाँहरूले रिलेटिभ स्ट्रेन्थ भनेर एउटा अप्सन चाहिँ राख्नु भएको छ होइन। ए हाम्रो नेपालको एनालिटिकल के अरे के भन्छ यो जुन सर्भिस प्रोभाइडरहरू हुनुहुन्छ, नेप्से अल्फामा कहीँ कतै देखे जस्तो लाग्छ मलाई चाहिँ पेड भर्सनमा होइन, रिलेटिभ स्ट्रेन्थ भनेर।
हो हो हजुर।
अब हाई रिडिङ भएको कम्पनीहरूको लिस्ट गर्न सक्यो त्यहाँबाट चाहिँ जसको रिलेटिभ स्ट्रेन्थ चाहिँ हाई रिडिङ छ ती कम्पनीहरू हेर्न सक्यो र पछि त्यसलाई चार्टमा
हजुर। नभएदेखि म्यानुअली गर्दा सबभन्दा राम्रो भयो। सरले भने जस्तो बढ्दा मजाले बढ्ने अनि घट्दा अलिक कम घट्ने, घट्न खासै धेरै नमान्ने त्यस्ता कम्पनीहरू हेर्नु पर्यो।
सबभन्दा राम्रो भनेको म्यानुअल कम घट त्यो कम्पनीहरू। र त्यसै गरी अर्को भनेको तपाईँको चाहिँ के अरे के भन्छ तपाईँको चाहिँ अब कुनै कुनै बेला हजुरले के पनि नोटिसमा राख्न पर्यो भने डेली बेसिसमा कुनै कम्पनीले 52 हाइक्स चाहिँ ब्रेक गर्दैछ कि है, त्यस्तो कम्पनीलाई पनि नोटिसमा राख्न पर्यो है त।
हजुर।
डेली बेसिसमा तपाईँले अर्को के नोटिस पनि राख्न पर्यो भने आजको दिनमा कुनै न कुनै कम्पनीले आफ्नो 52 विक हाई चाहिँ ब्रेक गरेको छ भने त्यो कम्पनीलाई पनि नोटिसमा राख्न पर्यो।
अब होइन, हामी त फेरि धेरै यो त माथि गइसक्यो, अब यो 52 विकको हाईमा पुगिसक्यो भनेपछि त यो त अब खस्ने होला भन्ने हुन्छ नि त धेरैको त फेरि।
त्यसैले मार खान्छ नि त होइन सर।
भनेपछि त्यसमा स्ट्रेन्थ छ, त्यही भएर त्यो चाहिँ आउट पर्फर्म गरिरहेछ भनेर बुझ्नु पर्यो।
स्ट्रेन्थ छ र नै उसले ब्रेक, अरू सबै तल बस्दा बस्दै पनि उसले 52 विक्स हाई ब्रेक गर्यो नि, डिमान्ड छ त्यहाँनिर चाहिँ, डिमान्ड छ त ब्रेक गर्यो हेर्नुहोस् है त।
हजुर।
त्यो डिमान्ड आर्टिफिसियल पनि हुनसक्छ हामीलाई हेर्नुहोस् है त। एज हामीलाई पैसा बनाउनु छ भने त्यसको पछाडि फेरि हामीले भ्यालिडिटी खोजिरहनु जरुरी छैन, त्यो आर्टिफिसियल होस् वा तपाईँको रियल होस्, जहाँ पैसा बन्छ त्यहाँ पैसा बनाउने हो नि त ट्रेडरको धर्म भनेको चाहिँ।
जहाँ मुभ देखिरहेछ त्यहाँनिर चाहिँ हजुर।
हाम्रो भाषामा प्लेयरले चलाओस् त्यसै होस्, तर त्यो मुभमा गइराखेको छ भने त्यो मुभमा हामीले पैसा किन बनाउने त नि।
त्यो चाहिँ ख्याल गर्नु पर्यो।
मैले कम्प्लिटली फेरि ट्रेडरको कुरा मात्रै ट्रेडिङको मात्रै कुरा गर्दैछु यहाँ चाहिँ, इन्भेस्टिङ कुरामा फेरि यो विवादित विषय हुन्छ है,
हजुर, ट्रेडिङ पोइन्ट अफ भ्यूबाट सरले भन्दै हुनुहुन्छ।
ट्रेडिङ पोइन्ट अफ भ्यूबाट मात्रै यो कुरा गर्दैछु यहाँनिर चाहिँ।
हजुर, धेरै नै कुराहरू हामीले गरि नै सकेका छौँ, अझ स्टिल केही छ मसँग जिज्ञासा सरलाई राख्नको लागि। जस्तै अर्को चाहिँ के छ भनेदेखि अहिले जुन सरले कमोडिटी मार्केटलाई पनि हेरिरहनु भएको हुन्छ होइन, जुन अघि नै कुरा पनि आयो, एकताका त मलाई लाग्छ धेरै भएको छैन, यो 15-20 दिन मात्रै भयो होला। त्यो जुन त्यो एउटा हाइपमा थियो नि सिल्भरको प्राइस, त्यसपछि गोल्डको प्राइस होइन, त्यति बेला नेपालमा पनि यो सेयर कि सबै बेचेर अब चाँदी किन्ने हो, सुन त अब धेरै माथि गइसक्यो, चाँदी किनेर राख्यो भने चाहिँ केही हुन्छ भन्ने थियो। अहिले फेरि अब प्राइस अलिकति सेल आउन थालेपछि त्यो कुरा पनि सेल आयो होइन। के छ सर गोल्ड सिल्भरमा चाहिँ, यो पनि फेरि अब प्रेडिक्सनकै कुरा भयो भने चाहिँ स्टिल जस्तो अहिले यो लेभलमा पैसा इन्भेस्ट गर्दाखेरि पनि केही राम्रो हुन सक्ने अथवा राम्रो पर्सेन्टेज गेन हुन सक्ने चान्स छ केही समयको अन्तरालमा, के देख्नुहुन्छ?
यो सरले चाहिँ रियल मार्केटमा तपाईँको चाहिँ ट्रेडको गर्ने कुरा जोड्नु भएको कि हाम्रो फिजिकल मार्केटको कुरा?
इन्भेस्टमेन्ट मैले यो रियल मार्केट भन्दा पनि फिजिकल मार्केटको जस्तो इन्भेस्टमेन्टको कुरा, नेपालमा त प्रायःले त्यही गर्नुहुन्छ नि त, किनेर राख्नुहुन्छ, फिजिकल नै किनेर राख्नुहुन्छ नि त होइन। सो त्यसमा चाहिँ के छ सर, पोसिबिलिटी केही छ?
अब हाम्रो फिजिकलमा गोल्डको सवालमा त अलिकति तपाईँको चाहिँ प्र्याक्टिकल झमेला छ होइन। हाम्रोमा यो के अरे पर्सेन्टेज काट्ने होइन, फेयर प्राइसमा चाहिँ हाम्रो कारोबार हुँदैन, किन्दा फेरि बाइङ र सेलिङ प्राइसको स्प्रेड छ हाम्रोमा चाहिँ होइन।
हो।
त्यही गोल्ड पसललाई हामी बाई गर्न जाँदा हाम्रो रेट एउटा हुन्छ भने त्यही सेल गर्न जाँदा रेटमा होइन डेली बेसिसमा स्प्रेड हुन्छ, एउटा त्यो पाटो छ।
हजुर।
अनि धेरै जसो ज्वेलर्सहरूले फेरि तपाईँको चाहिँ सर्टेन पर्सेन्टेजहरू काट्नुहुन्छ तपाईँको चाहिँ होइन। मैले एकताका तपाईँको चाहिँ यो कति यो के भन्छ तपाईँको चाहिँ स्प्रेड कति छ होइन, डेभिएसन कति छ भनेर चेक गर्न खोजेर पोहोर साल तपाईँको चाहिँ यही यो 100 1,70,000 गोल्ड टच गर्दा तपाईँको चाहिँ अभ्यास गर्दा तपाईँको चाहिँ करिब करिब मार्केट रेट त्यो दिन चाहिँ 172 थियो, हेर्नुहोस् है त।
हजुर।
172को दिन सेल गर्न जाँदा 151 हार्डली पाएको थियो कि पसलबाट चाहिँ, त्यत्रो ग्याप, त्यत्रो चाहिँ के भन्छ स्प्रेड छ क्या हाम्रोमा चाहिँ, हेर्नुहोस् है त।
ए।
हो त्यो पार्टहरूलाई चाहिँ कन्सिडर गर्नु पऱ्यो हामीले चाहिँ, हेर्नुहोस् है त एउटा पार्ट। अब जस्तो बार गोल्डहरू किन्ने वा हाम्रोमा तपाईँको चाहिँ यो इटिएफहरू होइन, जस्तो नेपालको ब्याङ्कहरूले अब इन्भेस्टमेन्ट इन्स्ट्रुमेन्टको कुराहरू हामी खुब गर्छौँ, ब्याङ्किङहरू अब यो कसले पोलिसी बनाउनु पर्ने त्यो होइन, मलाई त्यति आइडिया भएन, तर तपाईँको चाहिँ इभन गोल्ड इटिएफहरू छ भने त जसले पनि इन्भेस्ट गर्न सक्थ्यो नि त।
हजुर।
तपाईँको चाहिँ रियल गोल्ड चाहिँ एकचोटि प्राइम ब्याङ्कले चाहिँ गोल्ड सर्टिफिकेट भनेर लिएर आएको थियो, त्यो अहिले छ छैन मलाई थाहा छैन, हेर्नुहोस् है त।
हो।
प्राइम ब्याङ्क लन्च हुँदा चाहिँ गोल्ड सर्टिफिकेट भनेर एउटा प्रोडक्ट लिएर आएको थियो, रियल गोल्ड चाहिँ किन्न नपर्ने, गोल्ड सर्टिफिकेटमा चाहिँ त्यति नै गोल्ड बराबर इन्भेस्ट गर्ने अप्सन थियो।
हजुर।
अब त्यो कन्टिन्यू छ वा तपाईँको डिस्कन्टिन्यू भयो त्यो चाहिँ आइडिया छैन। त्यो टाइपको प्रोडक्टहरू छ भने सेफर हुन्छ, हेर्नुहोस् है त। हामीसँग गोल्ड इटिएफहरू छ त्यस्तो छ भने, तर नभए अलिकति करेक्सनहरूमा तपाईँको छैन। फेरि हाम्रो नेपालको समस्या के छ भने वर्ल्ड मार्केटमा करेक्सन आयो भने पनि नेपालमा डलर र नेपालीको कारणले गर्दा एकचोटि बढ्यो भने तल आउन के हो त तपाईँको चाहिँ अलिक गाह्रो नै मान्छ प्राइसले चाहिँ।
हो, बढ्दाखेरि चाहिँ प्राइस बढेकै हुन्छ।
तर गोल्डमा चाहिँ के हो त भन्दा गोल्ड र सिल्भरको हकमा चाहिँ तपाईँको के हो त भन्दा हामी करेक्सन खोज्न भन्दा पनि तपाईँको चाहिँ यो के अरे एभरेजिङ कन्सेप्टमा जान पर्ने हुन्छ।
हजुर।
इयरली एउटा टार्गेट सेट गरेर हाई प्राइस होस् लो प्राइस होस् म सर्टेन क्वान्टिटी गोल्ड चाहिँ बाई गरेर बस्छु, त्यो स्ट्राटेजीमा गोल्ड र सिल्भरमा इन्भेस्ट गर्न सबभन्दा राम्रो हुन्छ।
हजुर।
र इन्भेस्ट गर्नुपर्ने आफ्नो पोर्टफोलियोमा हुनुपर्ने सेक्टर चाहिँ हो है।
गोल्ड सिल्भर पनि होइन?
गोल्ड सिल्भर चाहिँ इयरली बेसिसमा तपाईँको चाहिँ म चाहिँ सर्टेन क्वान्टिटी गोल्ड वा सिल्भर चाहिँ आफ्नो पोर्टफोलियोमा राख्छु भन्ने स्ट्राटेजी बेटर हो होइन। अब इन्टरनेसनल मार्केटमा तपाईँको अहिले केही करेक्सन जस्तो देखिया छ होइन, त्यसमा नोटिसेबल करेक्सन जब हुन्छ बजारमा चाहिँ केही होइन, जस्तो 15-20%को लिएर आएर मार्केट करेक्सन हुन्छ र नेपाली मार्केटमा पनि त्यतिखेर डलर नेपाली रेटमा केही कम्फर्ट छ भने बाई गर्न त अब गोल्ड भनेको त तपाईँको हाम्रो पुर्खाहरू कति वैज्ञानिक रहेछ क्या होइन। हामी चाहिँ हाम्रो पुर्खाहरूलाई होइन रूढिवादी के के भन्थ्यौँ, तपाईँको चाहिँ नेपालको प्रत्येक जुन भनाइहरू छ नि एउटा थ्योरी बनाउन सकिन्छ हाम्रो भनाइहरूमा, हेर्नुहोस् त्यति वैज्ञानिक छ कि त्यति प्र्याक्टिकल छ फेरि, हेर्नुहोस् है त।
हजुर हजुर।
उहाँहरूको जीवनशैलीका कुराहरू होइन, उहाँहरूको हिजोको दिनमा त्यो बेलाको नलेजको लेभलमा उहाँहरूले गर्ने तपाईँको चाहिँ होइन। इभन गोल्ड त कति राम्रो चिज रहेछ भने तपाईँको चाहिँ हाम्रोमा एउटा संस्कार छ, इभन पूजापाठ गर्दा पनि हामीलाई सुन चाहिन्छ क्या, सुन पानी खानुपर्छ हेर्नुहोस् है हिन्दू धर्ममा चाहिँ।
हजुर। हो हो हो।
भनेपछि गोल्डलाई कति महत्त्व दिएको रहेछ हाम्रो पुर्खाहरूले भन्ने कुरा त ती कल्चरबाट देखिन्छ कि। किनभने तपाईँको होइन जे कुरा पनि गोल्ड चाहिने भनेको त तिमी सुन किन अब इन्डाइरेक्टली सुन हुनपर्छ भन्ने हो नि त त्यो चाहिँ, हेर्नुहोस् है त।
हो हो, एक्ज्याक्टली, त्यही त।
भनेपछि धनतेरसको जुन कल्चर छ हाम्रो चाहिँ, हेर्नुहोस् है त। अब मान्छे त्यत्तिकै सुन किन्दैन, तर लक्ष्मी आउँछ भन्यो, अब त्यतिखेरको मान्छेहरू त होइन जे कुरा गर्दा मान्छे चाहिँ काम गर्छ त्यही लाइनबाट मान्छेलाई मोटिभेट गर्नु पऱ्यो नि त। धर्मको कुरामा मान्छे मान्छ है, सुनले फाइदा दिन्छ भने चाहिँ सबैले किन्लान् नकिन्लान्, तर हाम्रो धर्मअनुसार किन्नुपर्छ भने त म्याक्सिममले किन्छन् र भविष्यमा यिनीहरूलाई नै राम्रो हुन्छ।
हो।
हाम्रो पुर्खाले कति वैज्ञानिक कति तपाईँको भिजनरी कुराहरू गर्नुभएको रहेछ। मैले के जोड्दै थिएँ भने गोल्ड र सिल्भरहरू भनेको त तपाईँको चाहिँ संसारको सबभन्दा सेफ हेभन भन्छ क्या होइन। इन्भेस्टमेन्टको वर्ल्डमा चाहिँ यदि हामीले सेफ हेभन खोज्ने हो भने गोल्ड मात्र एउटा अप्सन हो, सिल्भर मात्र एउटा अप्सन हो कि। भनेपछि त्यसको इन्भेस्टमेन्ट त कहिले पनि खेर जाँदैन। तर टाइमिङको हिसाबमा तपाईँको केही करेक्सन आयो र कम्फर्टेबल केही सर्टेन आफूलाई डिस्काउन्ट फिल भयो भने रिइन्ट्री गर्न चाहिँ राम्रो नै हुन्छ लङ टर्मको लागि चाहिँ।
अब धेरै कुरा गऱ्यौँ हामीले सरसँग अर्को एउटा एपिसोड पनि पक्कै हामी गर्छौँ होइन, धेरै कुराहरू अझै गर्न बाँकी छ। यसलाई चाहिँ लास्टमा सरको आफ्नो एक्सपिरियन्स त्यसपछि सबै कुरा जोड्दै नेपालको मार्केटमा चाहिँ हुन त अघि नै पनि प्रसङ्गहरू अलिअलि आए होइन, ओभरअल चाहिँ नेपालको मार्केटमा के कुरा चाहिँ एकदमै धेरै ख्याल गर्नुपर्छ, जुन मैले देखिरहेको चाहिँ जस्तो तपाईँको पोजिसनल ट्रेडरले होइन, अथवा तपाईँको अलिकति मिड टर्म हुन्छ नि, म केही महिनाको लागि जस्तो कहिलेकाहीँ हाम्रो चाहिँ कस्तो छ भन्दा सिजनल खालको मार्केट पनि छ नि त, प्रायः हामीले देखिरहेको हुन्छ एउटा सर्टेन सिजनमा सर्टेन महिनाहरूमा बजार बढिरहेको हुन्छ, सर्टेन टाइममा सर्टेन महिनामा मार्केटले टप लगाइरहेको हुन्छ होइन। यो खालको कुराहरूलाई पनि ख्याल राख्दै नेपालको मार्केटमा चाहिँ के गर्नु के नगर्नु, फेरि यो चाहिँ जस्तो मैले अघि नै भने जोसँग सानो फन्ड छ उहाँहरूको लागि कुरा गरेँ होइन। अब चाहिँ जेनरली चाहिँ र नेपालको मार्केटमा सरले देखिरहेको एकदमै मिसकन्सेप्सन के हो, धेरै नबुझेको कुरा के हो यहाँनिर, र बुझ्नुपर्ने कुरा चाहिँ के हो, के गर्ने के नगर्ने त, यो विषयलाई चाहिँ सरले मजाले आफूले देखेको भोगेको कुराहरूलाई चाहिँ एक्सपिरियन्सलाई चाहिँ सेयर गरिदिनु भयो हुन्थ्यो, एकदमै त्यो चाहिँ फ्रुटफुल हुन्थ्यो।
Thank you. यसमा सबभन्दा कमन कुरो है त, यो हरेक मार्केटमा युज गर्न सकिने, इभन नेप्सेमा मार्केट भन्ने बित्तिकै तपाईँको छ जहाँ युनिभर्सल भइहाल्यो है त, जुनसुकै मार्केट होस्, इभन तरकारी बजार नै किन नहोस् होइन, बजार भन्ने बित्तिकै त्यो कुरा लागु हुन्छ।
हजुर।
सबभन्दा पहिला हामीले के दिन याद गर्नु पऱ्यो भने हामी भित्रको ट्रेडरको क्यारेक्टर पत्ता लगाउनु पऱ्यो कि हामी भित्र इन्भेस्टर छ वा ट्रेडर छ, ट्रेडरको पनि कुन क्यारेक्टरमा हामी छौँ। अब हामीलाई ट्रेड पोजिसन लियो, भरे राति नै निन्द्रा आउँदैन होइन, खाना खाँदा पनि त्यसको याद आइरहेछ होइन, तपाईँको घुम्न गएको छ, दिमाग ट्रेडिङमा छ भने अब हामीले त्यहाँ स्विङ ट्रेडिङ, तपाईँको पोजिसनल ट्रेडिङ होइन, होराइजेन्टल के भन्छ लेभल ट्रेडिङको कुरा त्यो मान्छेले थ्याक्न सक्दैन कि, त्यही कारणले गर्दा नि हार्ट एट्याकमा जान सक्ने सम्भावना हुन्छ।
हजुर। हजुर।
ट्रेडको चैन नै होइन बेचैन हुन थाल्यो भने त मान्छे त होइन, तपाईँको चाहिँ चिन्ता, जुन चिजले चिन्ता जगाइदिन्छ भने मैले भन्न खोजेको के भने हाम्रो भित्रको अब हामी चाहिँ तपाईँको सानसानो होइन एकदमै धेरै हामी फेयरफुल छौँ होइन, छिट्टै लोभिहाल्ने छिट्टै डराइहाल्ने छैन, हामीले चाहिँ छोटो छोटो ट्रेडहरू गर्नु पऱ्यो हेर्नुहोस् है त। अब हामीलाई यो मार्केटको नेचर हो होइन, मार्केटमा अप एन्ड डाउनहरू आउँछ होइन, हामीभित्रको ट्रेडरले त्यो सहन सक्छ होइन, यस्तो स्विङ मैले लो पनि देखेको हाई पनि देखेको, केही भोटो फटाएको भन्छ नि होइन, भनेपछि यो बजारको नेचर हो, हामीलाई कमन लाग्छ भने हामी चाहिँ अनि के हो त भन्दा पोजिसनल ट्रेडिङ स्ट्राटेजी, स्विङ ट्रेडिङमा जान सक्छौँ होइन।
हजुर। हजुर।
बजार त साइकलमा चल्छ होइन, बजार साइकलमा चल्छ होइन, हरेक पल हरेक फेजमा पैसा बन्दैन है त। अब कुनै फेजमा मार्केट चाहिँ लामो समय तपाईँको होभरिङ भएर बस्छ, इभन तपाईँको अकुमुलेसनमा मात्रै डिस्ट्रिब्युसनमा पनि तपाईँको लामो समय होभरिङ भएको मार्केटहरू पनि छ हेर्नुहोस् है त। डिस्ट्रिब्युसन फेजमै लामो समय बस्ने बजारहरू पनि हुन्छ। भनेपछि दुइटीको नेचर भनेको साइडवेज हुन्छ, मार्केट साइकलमा चल्छ होइन। अनि मैले तपाईँको चाहिँ दिन रात हप्तै पछि महिनै पछि खालि होइन के भन्छ मार्केट किन हेर्ने, मसँग जब जब क्यापिटल छ मैले वेल डिस्काउन्टेड लेभलमा म चाहिँ किनेर बस्छु। अब फेरि के हो त भन्दा एउटा नोटिसेबल साइकलमा मार्केट जान्छ भने म बाहिर निस्कन्छु भने लेभल ट्रेडिङहरूमा जान सकियो हेर्नुहोस् है त, जसलाई हामी इन्भेस्टिङ पनि भन्छौँ हेर्नुहोस् है त। इन्भेस्टिङ भनेको त एक्चुअली तपाईँको क्यापिटल गेन भन्दा होइन तपाईँको चाहिँ रिटर्न बेस हुन्छ त्यो चाहिँ। इन्भेस्टिङ भनेको त खास होइन, ओरिजिनल इन्भेस्टिङ भनेको त तपाईँको चाहिँ क्यापिटल गेन भनेको सेकेन्डरी म्याटर हुन्छ त्यहाँनिर चाहिँ होइन, कम्पनीको पर्फर्मेन्सबाट अर्निङ गर्ने हो क्यापिटल गेन भनेको हेर्नुहोस् है त। ट्रेडिङ सरी इन्भेस्टिङ भनेको कम्पनीको पर्फर्मेन्सबाट अर्निङ गर्ने हो, ट्रेडिङ भनेको प्राइसको मुभमेन्टबाट अर्निङ गर्ने हो, लाइन नै फरक छ हेर्नुहोस् है त।
इन्भेस्टिङमा। हजुर।
प्राइसको फ्लक्चुएसनबाट अर्निङ गर्ने पार्ट भनेको ट्रेडिङ पार्ट भयो, कम्पनीको पर्फर्मेन्सबाट अर्निङ गर्ने, कम्पनीको बिजनेसबाट अर्निङ गर्ने भनेको इन्भेस्टिङ भयो होइन। म आफैले दुःख किन गर्ने त नि, यो एउटा बेटर कम्पनी छ त्यसमा इन्भेस्ट गरेर राख्छु, दुःख कम्पनीले गर्छ, उसको दुःखको म लिभरेज लिन्छु, प्यासिभ इन्कम गर्छु भन्ने लाइनमा हो भने इन्भेस्टिङतिर जानु पर्यो है त। त्यही भएर सबभन्दा पहिला हामी चाहिँ इन्भेस्टर हो कि ट्रेडर हो कि, हाम्रो क्यारेक्टर हाम्रो पर्सनालिटी चाहिँ होइन स्विङ क्यारेक्टर छ वा तपाईँको चाहिँ के भन्छ तपाईँको चाहिँ होइन लेभल क्यारेक्टरको छ वा तपाईँको चाहिँ इन्ट्राडे बेसिसको छ, त्यो आइडेन्टिफाई गर्नुपर्ने हुन्छ। किनभने अब तपाईँको पैसा बन्छ भन्दैमा तपाईँको चाहिँ ट्रेड गर्यो अनि रात दिन ट्रेडको विषयमा लिएर चिन्ता गरेको बसेको छ भने त्यो त रमाइलो भएन नि त। ट्रेड त होइन खुसीको लागि लिएको हो नि, भनेको मतलब खुसी इन the sense यहाँबाट म पैसा कमाउँछु होइन, फाइनेन्सियल स्टेबल हुन्छ र म सुख प्राप्त गर्छु भनेर लिएको, तर त्यही ट्रेडले दुःख दिन थाल्यो, चिन्ता बढाउन थाल्यो भने त अब त्यस्तो ट्रेडरले फेरि म लङ ट्रेडर बन्छु भन्दा पनि त पोसिबल भएन नि। सबभन्दा पहिला त म ट्रेडिङ गर्नुको लागि फिट हो कि होइन, पहिला हामी त्यो नै क्लियर गर्नु पऱ्यो कि। पैसा बन्छ भन्दैमा पैसा त व्यापारमा बन्छ त नि, तर म मेरो लागि बेटर व्यापार कुन छ त नि होइन, कतै म होइन मेरो नेचर अनुसार अब मलाई किराना पसलको नेचरको हो कि मेरो व्यापार होइन, फेसन पसलको नेचरको हो कि वा म्यानुफ्याक्चरिङ कम्पनीको नेचरको मेरो क्यारेक्टर हो कि, ट्रेडिसनली कुरा गर्न पर्दा पनि होइन व्यापार भन्दा पनि त मलाई कुन व्यापार सुट हुन्छ भने जस्तै ट्रेडरमा पनि हामीले के हो भन्दा हाम्रो क्यारेक्टर के छ हामीले त्यो आइडेन्टिफाई गर्नुपर्ने हुन्छ सबभन्दा पहिला हेर्नुहोस् है त।
हजुर। हजुर।
अनि अब हामी तपाईँको चाहिँ ट्रेडर चाहिँ इन्ट्राडे ट्रेडरको क्यारेक्टर छ, अनि स्ट्राटेजी फेरि त्यहाँनिर चाहिँ साइकल ट्रेडरको स्ट्राटेजी लिएर त काम भएन नि त। सिम्पल भाषामा हामीले चाहिँ तपाईँको के हो त भन्दा हाम्रो अब उही के भन्छ तपाईँको चाहिँ हाम्रो जुन किसिमको अब सानो माछाहरू मार्न जानु छ भने होइन सानसानै यो टुलहरू लिएर जाँदा भयो होइन, फिसिङकै कुरा गर्न पर्दा अब हामीले चाहिँ ठुल्ठुलो माछाहरू धेरै क्वान्टिटीमा माछा मार्नु छ भने फेरि सानो जाली लिएर त काम भएन नि त।
हजुर।
भन्न खोजेको हाम्रो ट्रेडिङ स्ट्राटेजी अनुसार सरी हाम्रो ट्रेडर क्यारेक्टर अनुसार चाहिँ पर्सनालिटी अनुसार ट्रेडिङ स्ट्राटेजी पनि त्यही अनुसार अपनाउनु पर्ने हुन्छ। त सबै गर्नुपर्ने कुरा म दुईवटा तिनवटा पोइन्ट वाइज भन्नुपर्दा सबभन्दा पहिला हामीले हाम्रो ट्रेडिङ पर्सनालिटी आइडेन्टिफाई गर्नु पर्यो, कुन पर्सनालिटीमा हामी फिट हुन्छौँ, अनि त्यही अनुसारको हाम्रो के हो त तपाईँको चाहिँ स्किल डेभलप गर्नुपर्ने हुन्छ। स्किल भनेर फेरि तपाईँको चाहिँ होइन त्यो पुरै के अरे अब कलेज जानुपर्ने होइन, डिग्री हासिल गर्नुपर्ने होइन, त्यो आफ्नो पर्सनालिटी अनुसार सुट हुने एउटा दुईवटा तिनवटा स्ट्राटेजीहरू होइन लाई फलो गर्ने। स्ट्राटेजी फेरि फिक्स गर्ने हुँदैन होइन, हरेक चिज तपाईँको डाइनामिक हुन्छ वर्ल्डमा, time to time strategy update गर्दै जाने।
र स्ट्राटेजीलाई फलो गर्दै गयो भने तपाईँको चाहिँ अब सिम्पल कुरा छ कि त आफू यति जान्न पर्यो कि आफूले मार्केटलाई बिट गर्न सक्न पर्यो, हेर्नुहोस् है त। होइन भने स्ट्राटेजीलाई फलो गर्न पर्यो। सिम्पल रुल छ कि आफू जान्ने हुनु पर्यो, नभए मार्केटलाई मान्न पर्यो। मार्केट स्ट्राटेजी बेसिसमा गयो भने जुनसुकै हामी टाइपको ट्रेड गरौँ होइन, जुनसुकै टाइम होराइजनमा ट्रेड गरौँ, तपाईँको चाहिँ ओभरअल बेसिसमा पैसा बन्छ, कमाउन सकिन्छ। त्यही भएर अध्ययन होइन, पहिला त आफ्नो पर्सनालिटी आइडेन्टिफाई गर्ने, ट्रेडिङ पर्सनालिटी, त्योभन्दा पछि त्यो अनुसारको स्किल डेभलप गर्ने र त्यो स्किललाई इम्प्लिमेन्ट गर्न सक्न पऱ्यो कि मेन कुरा चाहिँ होइन। फेरि अध्ययन गर्दा हजुर त्यसलाई चाहिँ इम्प्लिमेन्ट नगर्दासम्म त अर्थ नै भएन नि होइन।
एक्जिक्युसन पनि गर्न सक्नु पर्यो।
पढ्न त सबै थ्योरी पढेको छ होइन, जान्न नलेज चाहिँ सबै चिजको छ, व्यवहारमा लागू भएन भने त्यसको अर्थ ट्रेडिङमा चाहिँ अर्थ भएन कि।
त्यही त, धेरैको समस्या फेरि एक्जिक्युसनको पाटोमै हुन्छ र त्यसको लागि सरले
एजुकेसन रियल ट्रेडमा त्यो मैले अघि जोड्दै थिएँ, रियल ट्रेडमा हामीलाई सुरुमा डर लाग्छ भने त्यसलाई कमसेकम पेपर बेसिस ट्रेडमा जान सकिन्छ। त्यही ट्रेड हामीलाई पेपरमा लिन त कमसेकम इमोसन कन्ट्रोल हुन्छ कि पेपर ट्रेड गर्दा चाहिँ, हेर्नुहोस् है त। किनभने मेरो रियल पैसा छैन भन्ने कुराले कन्फिडेन्ट हुन्छ, फियर आउँदैन, फियर नआएपछि त्यसलाई फलो गर्न इजी हुन्छ है त।
हजुर। उम्,
अब नभए के हुन्छ, आफ्नो रियल पैसा सुरुमा हामी त्यति एक्सपिरियन्स छैन कि हामी मार्केटमा विश्वास गर्छौँ होइन, त्यो लेभलको डेभलपमेन्ट मतलब एउटा बिलिफ आइसकेको छैन भने रियल पैसा इन्भेस्ट भएको छैन, ठिक छ होइन, यो चाहिँ हाम्रो पेपर पैसा हो, तर अब त्यसलाई चाहिँ अक्षरशः फलो गर्न सक्यो। रियल मनी लाउने बित्तिकै त अब चार्टले चाहिँ होल्ड बनाएको छ होइन, न्युज एउटा हेऱ्यो, अब फेरि हाम्रो न्युजको अन्त न्युज भनेको त वर्ल्डमै त्यही हो हेर्नुहोस् है त। न्युजमा नेगेटिभिटी बिक्ने हो कि, किनभने न्युजलाई त भ्युज चाहियो होइन,
उम्,
हो, एकदम हो।
सिम्पल भाषामा भनेपछि उनीहरू त के कुरा गर्दा धेरैभन्दा धेरै हाम्रो न्युज चाहिँ हेरिन्छ होइन,
हो।
उम्,
त्यो पाटोबाट गएको हुन्छ न्युज भनेको चाहिँ। अब तर ट्रेडिङ त तपाईँको न्युज बेसिसमा चल्दैन फेरि, हेर्नुहोस् है त।
त्यही त।
त्यही न्युज पनि एकछिनपछि चेन्ज भएर आइदिन्छ फेरि है।
उम्,
त्यसो भएको चाहिँ हामीले के हो त भन्दा हामीले रियल ट्रेड लियौँ, अब यता फेसबुकतिर हेरिन्छ, त्यो युट्युब सोसियल मिडियातिर हेरिन्छ, पेपर मिडियाहरू हेरिन्छ, तपाईँको साथीभाइसँग कुरा गरिन्छ, ग्रुपतिर डिस्कसन गरिन्छ, अनि रियल ट्रेड चार्टले चाहिँ होल्ड नै भनेको छ। अब हामी के हो त भन्दा डराउँछौँ त्यहाँनिर चाहिँ। हो, यो पाटोमा जबसम्म व्यवहारमा हामी लागू गर्न सक्दैनौँ कुनै पनि, हुन त हरेक चिज ठाउँमै त्यही हो होइन, हामीले सिकेको जानेको कुरालाई व्यवहारमा लागू नगर्दासम्म त तपाईँको कुनै पनि सेक्टरमा सफलता भइँदैन नि त होइन।
उम्,
म जस्तो यो फुटबल प्लेयर हो होइन, मैले चाहिँ फुटबल प्लेयरमा विनर बन्नु छ भने थ्योरिटिकल्ली कोचले भनेको सबै कुरा मलाई आउँछ, त्यही कुरा म अरूलाई बताउन पनि सक्छु, तर फिल्डमा गएर त्यो अनुसार खेल्न सक्दिनँ भने त म जित्न सक्दिनँ नि त होइन।
त्यही त। त्यही त। हो नि।
अब मैले स्विमिङको सबै क्लासहरू लिएँ थ्योरिटिकल्ली होइन, कस्तो पानीमा कसरी सबै मलाई नलेजको कुरा त म फर्र भनिदिन सक्छु, तर पोखरीमा गएर हाम फाल्दिनँ, त्यही अनुसार स्विमिङ गरेर म डुब्छु नि त।
उम्, उम्,
मार्केट पनि त्यस्तै हो,
हो नि।
यो चाहिँ बुझ्नु पर्यो सबैले।
यसलाई यही कुरा बुझेर लागू गर्ने भने त गाह्रो छैन नि त बजार चाहिँ।
सरलाई एकदमै धन्यवाद, धेरै कुरा गऱ्यौँ हामीले र मलाई लाग्छ हाम्रो अडियन्सलाई चाहिँ एकदमै फ्रुटफुल पनि हुन्छ होला। र मलाई पर्सनली सरको जुन त्यो 1 2 3 वाला थ्योरी छ होइन, त्यो धेरैजनालाई काम लाग्छ जस्तो लाग्यो। आफ्नो एक्सपिरियन्स सेयर गरिदिनु भयो, यो समय दिनुभयो, सरलाई चाहिँ धेरै धेरै धन्यवाद। र हामी फेरि पनि जोडिन्छौँ अरू केही स्पेसिफिक कुराहरूमा चाहिँ सरको पोइन्ट अफ भ्यूको लागि। अहिलेको लागि सरलाई म धन्यवाद भन्दै हामी चाहिँ छुट्टिन्छौँ sir. Thank you so much,
हस्, thank you sir, नमस्ते, have a good day.
धन्यवाद।